हामीले आत्मामा शान्ति पाउनु राम्रै कुरा हो। उद्धार पाएको है, हामीले प्रभु येशूलाई विश्वास गरिसकेपछि उद्धार पाएको व्यक्ति हो क्या। बुझ्नुभयो त? हजुर, बुझ्नुभएको भएन होला। हालेलुया, प्रभुलाई धन्यवाद होस् है। हामी चाहिँ आत्मिक उद्धार पाउनु भनेको चाहिँ नरकबाट चाहिँ बाहिर निस्किनु हो, पापहरू क्षमा हुनु हो है। अनि यो चाहिँ हाम्रो आत्माले चाहिँ शान्ति पाउने कुराहरू है। तर हामीलाई नि प्रभुले चाहिँ के भनेको चाहिँ क्रिस्चियन हुनु भनेको, क्रिस्चियनको जीवन भनेको चाहिँ हामी आत्मिक जीवनमा आनन्द हुनु मात्रै होइन, खुसी हुनु मात्रै होइन, भौतिक आशिष पनि हामीले पाउनुपर्छ। यो चाहिँ बाइबलले प्रतिज्ञा गरेको छ। मैले किन यो कुरो जोड दिँदैछु मलाई थाहा छैन, मलाई पक्कै पनि मलाई यो कुरो लाग्दैछ हाम्रो मण्डली अझै धनी हुँदैछ। हालेलुया। तपाईँहरू यस्तो यस्तो ठाउँमा जानुहुँदैछ, कुनै कुरा तपाईँले कल्पना पनि गर्नुभएको छैन, नसोचेको कुराहरू खोलिँदैछ। हालेलुया। पहिलो कोरिन्थी 11:1 र 2 पद।
मेरो अनुसरण गर्ने होऊ, जसरी म ख्रीष्टको अनुसरण गर्दछु। म तिमीहरूको तारिफ गर्दछु, किनकि सबै विषयमा तिमीहरू मलाई सम्झन्छौ र मैले तिमीहरूलाई दिएका शिक्षाहरू कायम राख्दछौ।
आमेन। टिबिएसबाट कसैले पढिदिनुहोस् त। भेट्नुभयो टिबिएस, फटाफट पढिदिनुहोस् त। 11:1 र 2।
जसरी म ख्रीष्टको देखासिखी गर्दछु, त्यसरी नै तिमीहरू पनि मेरो देखासिखी गर्ने होऊ। अब हे भाइहरू हो, म तिमीहरूको प्रशंसा गर्दछु।
हुन्छ, ए भाइहरू म तिमीहरूको प्रशंसा गर्छु भन्छ। पहिलो कुरो चाहिँ पावलले के भन्छ, मेरो देखासेखी गर भनेर भनेको छ है। हेर्नुहोस् है, किनकि पावलले चाहिँ के गर्छ भने ख्रीष्टको देखासेखी गर्छ है। मण्डलीमा कतिजना मान्छे म प्रभुलाई हेरेर आएँ भनेर भन्छ नि है, ठिकै हो त पनि, तर जस्तै भए पनि मानिस भएको कारणले अगुवालाई नै हेर्छन् है मान्छेले, बुझ्नुभयो त? अगुवाको जीवन चाहिँ ख्रीष्टको जस्तै हुनुपर्ने रहेछ, बुझ्नुभयो? अगुवाको जीवनलाई नै हेरेर ख्रीष्टलाई त यसो हेर्छ, आकाशतिर देख्दैन, बादलतिर पनि हेरिन्छ देख्दैन, अनि यसो वचनमा हेर्छ, लेखेको छ भन्छ, वचनसँग पनि ठोकिन पुगेन भनेदेखि प्रकाशभित्र पस्न सकेन भने उसलाई ख्रीष्टलाई देख्दैन, तर देख्ने चाहिँ अगुवा हो है। अनि मेरो देखासेखी गर भनेर भन्छ। अनि तलतिर 2 पदमा जाँदाखेरि चाहिँ यस्तो दामी छ कि सबै कोरिन्थीको मण्डलीले पावलको देखासेखी गरेको छ क्या। पावल जसरी जिउँछ नि अनि मण्डली पनि त्यसै गरी जिएको छ क्या। हालेलुया। अनि कसले प्रशंसा गर्छ? ए भाइहरू म तिमीहरूको प्रशंसा गर्छु भन्छ पावलले। किन पावलले दिएको शिक्षा चाहिँ जस्ताको तस्तै कसले पालन गर्छ? मण्डलीले। हालेलुया, हालेलुया। मण्डलीले पालन गरेको कारणले पावलले चाहिँ के गर्छ? प्रशंसा गर्छ। भोलि तपाईँहरू धनी हुँदै जानुहुन्छ, म चाहिँ प्रशंसा गर्छु, किन आज मैले बोलेको कुरा छ नि, हालेलुया, होइन? बोलेको कुरा पुरा हुँदाखेरि चाहिँ अगुवाहरू खुसी हुन्छ है। अनि पवित्र आत्मा बोल्नु भएको छ आज, तपाईँहरू तयारी पनि हुनुहोस्। कतिपय तपाईँहरूको जीवनमा आशिष आउनुभन्दा अगाडि फेरि हान्छ रोक्नको लागि, अनि एकदमै तपाईँहरू तयारी पनि हुनुहोस्। हालेलुया। अनि तयारी भएर के गर्नुहोस् भनेदेखि चाहिँ यो आशिष कसको जीवनमा खुल्दैछ, आशिषहरू च्याप्पै समात्नुपर्छ है तपाईँहरूले। हालेलुया। नछोड्नुहोस्। एउटा ऋतुमा हामी चाहिँ फेरि नयाँ आशिषको ऋतुमै जाँदैछौँ। अनि यहाँ चाहिँ के हुन्छ भने पावलले प्रशंसा गर्छ र अगुवाहरू कस्तो हुनुपर्छ? ख्रिस्ट जस्तो चाहिँ ख्रिस्टको देखासेखी गर्ने होइन, ख्रिस्ट जस्तै जिउने कुरा अगुवाहरू। त्यस पछाडि चाहिँ मण्डली चाहिँ कस्तो हुन्छ? मण्डली पनि के गर्छ थाहा छ? मण्डली अनि अगुवालाई हेरेर ठक्कै त्यस्तै जिउँछ। अनि सबै अरू जातिले चाहिँ फेरि मण्डलीलाई ख्रिस्ट जस्तै देख्छ। हालेलुया। मण्डली चाहिँ ख्रिस्ट जस्तै हुनुपर्छ है। अनि अगुवाको भूमिका यति ठुलो रहेछ भनेर म छक्क परेँ है। त्यस कारणले हामी चाहिँ ख्रिस्ट जस्तै जिउनुपर्छ, देखासेखी गर्नुपर्छ। लोभ नगरिकन पनि पैसा कमाउन सकिँदो रहेछ है। पैसा आउँदो रहेछ, नढाँट्दा नछल्दा पनि पैसाहरू आउँदो रहेछ है। यो चाहिँ मैले बुझेको कुरा, किनकि परमेश्वरको वचनले के भन्छ? पहिला परमेश्वरको राज्य, उहाँको धार्मिकताको खोजी गर, त्यस पछाडि के हुन्छ अरे? सबै थोक चाहिँ थपिनेछ भनेर भन्छ। पहिला धेरै बाठो भएर छलछम गर्थे, पहिले पैसै भएन, तर अहिले चाहिँ मेरो जीवनमा पैसाको खाँचै छैन। हालेलुया। अनि हाम्रो परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्छ। आमेन। अब चाहिँ भौतिक आशिषहरू चाहिँ हाम्रो जीवनमा हुनुपर्छ। भौतिक आशिष चाहिँ किन चाहियो भने चाहिँ परमेश्वरको राज्यकै निम्ति हो। परमेश्वरको राज्यको निम्ति पनि भौतिक आशिषहरू चाहिन्छ। हामीसँग रुपैयाँ पैसा पनि चाहिन्छ, घरहरू पनि चाहिन्छ। सधैँ हामी सुकुम्बासी भएर बस्यौँ भने के काम, होइन? हाम्रो ठाउँ ठाउँमा ब्रान्डेड ब्रान्डेड घर पनि हुनुपर्छ। हालेलुया। ल पहिले चाहिँ हामी केमा जाउँ भने हिब्रू 3:6 पदमा जाउँ त। कसैले वाचन गरिदिनुहोस् त।
तर ख्रीष्ट चाहिँ परमेश्वरका घरानामा पुत्रको रूपमा विश्वस्त हुनुहुन्थ्यो। यदि हाम्रो आशामा हामीले आफ्नो भरोसा र गौरव अन्त्यसम्म थामिराख्यौँ भने हामी उहाँका परिवार हौँ।
उहाँको परिवार है। टिबिएसबाट पढिदिनु त।
तर ख्रीष्टलाई उहाँको आफ्नो घरमा पुत्रको रूपमा अधिकारी हुनुहुन्थ्यो। उहाँको घर हामी हौँ।
उहाँको घर फेरि अरू कसैले पढिदिनु त अर्कोबाट, नेपाल बाइबल सोसाइटीबाट।
तर ख्रीष्ट चाहिँ परमेश्वरको घरानामा पुत्रको रूपमा विश्वस्त हुनुहुन्थ्यो। यदि हाम्रो आशामा हामीले आफ्नो भरोसा र गौरव अन्त्यसम्मै थामिराख्यौँ भने हामी उहाँका परिवार हौँ।
परिवार। यहाँ चाहिँ ख्रिस्टका घरहरू के भनेको छ अरे? यहाँ चाहिँ टिबिएसमा चाहिँ ख्रिस्टका घर भनेर भनेको छ है। के भनेको छ भने नि, अधिकारी हुनुहुन्थ्यो, उहाँको घर चाहिँ हामी हौँ भनेर भनेको छ है। ख्रिस्टको घर चाहिँ हामी रे। हेर्नुहोस् है, यो घर भयो, यो चर्च भयो, यो भित्र हामी बस्छौँ नि। ख्रिस्टको घर हामी भयो चाहिँ ख्रिस्ट चाहिँ कहाँ बस्नुहुन्छ?
हामीमा, हामीभित्र,
हजुर, यीशु चाहिँ कहाँ बस्नुहुन्छ?
हामीसँग, हामीमा,
हजुर, कहाँ बस्नुहुन्छ? कसले भनेको पशुपतिमा? ख्रिस्ट चाहिँ कहाँ बस्नुहुन्छ अरे?
हामीसँग,
ख्रिस्ट चाहिँ हामीसँग बस्नुहुन्छ है। उहाँको घर हेर्नु है, दामी कुरा छ। हामी चाहिँ ख्रिस्टको घरहरू हो। ख्रिस्ट चाहिँ कहाँ बस्नुहुँदो रहेछ? हामीभित्र। अब हेर्नुहोस्, कल्पना गर्नु कस्तो दामी कुरा। संसारको ज्योति हुनुहुन्छ यीशु प्रभु। हेलो, को हुनुहुन्छ अरे? संसारको ज्योति चाहिँ यीशु प्रभु हुनुहुन्छ। कस्तो दामी कुरा। संसारकै ज्योति परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर चाहिँ तपाईँ र मेरो हाम्रो घरमा बस्दाखेरि चाहिँ कस्तो दामी कुरा, कति महान कुरा। हेर्नुहोस् त, संसारको ज्योति महान परमेश्वर चाहिँ तपाईँ र म भित्र बास बस्नुहुन्छ। आमेन, आमेन, आमेन। कोही व्यक्ति तपाईँको घरमा चाहिँ आयो भने कस्तो हुन्छ होला भन्नुहोस् त? ठुलो व्यक्ति, अहिले प्रचण्डज्यू प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ घरमा म आउँदैछु, ल है यसो पानी सानी बनाउनु है, चिसोहरू खाजा बनाउनु भनेर तपाईँ खुसी हुनुहुन्छ। रित काटेर पनि तपाईँ welcome गर्नुहुन्छ। तपाईँको घरको अगाडिको गेटमा फुलसुल राखेर हातमा होइन फुलहरू लिएर के के welcome गर्नुहुन्छ, हो कि होइन भन्नुहोस् त? त्यस्तै ख्रिस्ट चाहिँ हामीसँग चाहिँ उहाँको वासस्थान चाहिँ के हो? हाम्रो शरीर हो। यति महान परमेश्वर चाहिँ हामीसँग बस्नुहुन्छ। हामी उहाँ बस्ने घर चाहिँ अनि कस्तो हुनुपर्छ होला भन्नुहोस् त? सफा, पवित्र, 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 पवित्र परमेश्वर भनेर धेरै ठाउँ प्रकाशको पुस्तकमा चाहिँ धेरै पटक भनेको छ। पवित्र मात्र होइन अरे क्या, पवित्र, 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 पवित्र परमेश्वर है। त्यस कारणले उहाँ हामी चाहिँ कस्तो, उहाँ बस्ने घर चाहिँ कस्तो हुनुपर्छ? पवित्र, पवित्र अनि पवित्र हुनुपर्छ। यदि पवित्र हामी छैन भने चाहिँ उहाँ चाहिँ हाम्रो घरमा बस्नु हुँदैन है। हाम्रो कुन कुन क्षेत्रमा पवित्र हुनुपर्छ होला भन्नुहोस् त? शरीरको क्षेत्रमा पनि हामी पवित्र हुनुपर्छ, विवेकको क्षेत्रमा पनि पवित्र हुनुपर्छ, प्राणको क्षेत्रमा पनि पवित्र हुनुपर्छ, आत्माको क्षेत्रमा पनि के हुनुपर्छ?
पवित्र हुनुहुन्छ।
पवित्र हुनुपर्छ। हाम्रो मनको क्षेत्रमा पनि पवित्र हुनुपर्छ। हालेलुया। त्यो ठाउँमा चाहिँ ख्रीष्ट बास बस्नुहुन्छ। त्यस्तो पवित्र भएको घरमा चाहिँ ख्रीष्टको वासस्थान हुन्छ। हालेलुया। आज हामी प्रार्थना गर्दा किन बाहिरको कुराहरू के के देख्छौँ? तपाईँलाई लाग्छ लाग्दैन? मैले हिजो राति अलिकति प्रार्थना ढिलो गई, अलिकति कम गरेँ प्रार्थना पनि मैले अलिकति सपना पनि अलि राम्रो देखिनँ क्या। र मैले राति चाहिँ धेरै जोडले बिहान पनि जुन दिन मैले राम्रो प्रार्थना गरेँ हिजो नि त्यो दिन एकदम राम्रो हुन्छ, केही कुराको बाधा हुँदैन। रातमा त्यस्तै तरिकाले प्रार्थना गरेर सुत्छु नि, केही कुराको बाधा हुँदैन। हालेलुया। तर जब सपनाहरू बिग्रिन्छ नि, तपाईँले कहिलेकाहीँ प्रार्थना गर्दाखेरि के के कुरा देख्नुहुन्छ नि, सुँगुरहरू के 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 पहिरो भत्किएकोहरू के के देख्नुहुन्छ, देख्नु हुँदैन भन्नुहोस् त, होइन? यो किन देखेको होला भन्नुहोस् त? हामीले त प्रभु येशूलाई देख्नुपर्ने, स्वर्गको कुराहरू देख्नुपर्ने हो, होइन? तर हामीले किन अरू कुराहरू देख्छौँ भन्दाखेरि चाहिँ हामीभित्र चाहिँ ख्रीष्टको वासस्थान छैन। किनकि हाम्रो मन चाहिँ खराब छ, हाम्रो विवेक चाहिँ खराब छ, शरीर चाहिँ खराब छ। रातभरि च्याट गर्ने मान्छेले यो अनि आँखाले के के देख्यो अनि देख्दैन, सुँगुर कुकुरहरू सर्पले छोप्दैन त, होइन? चोरले काट्न आउँछ अरे, चट्टै काटेको मेरो मुन्टो तर जोडी पालो भन्थेको होइन? जति रगत गयो फेरि मलाई मार्दो रहेछ अरे, मेरो मुन्टो चट्टै काट्दो रहेछ अरे, फेरि यसो हेरेर त म त जोडी नै राखेको छु, ला मरे भनेर भनेको त जिउँदै रहेछु सपनामा। किन यस्तो भएको भन्दा ख्रीष्ट तपाईँभित्र वासस्थान छैन। ख्रीष्टलाई चाहिँ तपाईँको जीवनभित्र र मेरो जीवनभित्र चाहिँ वासस्थान बनाउनुपर्छ। हालेलुया, आमेन। त्यस कारणले चाहिँ हाम्रो शुद्ध हृदय पवित्र पवित्र अनि पवित्र हुनुपर्छ, किनकि हाम्रो परमेश्वर चाहिँ पवित्र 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 अनि पवित्र हुनुहुन्छ। हालेलुया। पहिलो कोरिन्थी 3:16 भन्छ, पवित्र आत्मा चाहिँ तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, होइन? अनि पवित्र आत्मा चाहिँ तिमीहरूसँग बास बस्नुहुन्छ भनेर लेखिएको छ। पवित्र आत्मा अथवा यीशु बस्ने ठाउँ कस्तो हुनुपर्छ, उहाँको वासस्थान चाहिँ कस्तो हुनुपर्छ है, कस्तो हुनुपर्छ होला है? अथवा उहाँको वासस्थानभित्र है यीशु बसेको त घरमा कस्तो हुन्छ उसको जीवन? हेर्नुहोस् है, म तपाईँलाई टक्कै एउटा कुरा भन्छु, तपाईँको जीवनले जहिले पनि अरू कसैलाई दोष दिइराखेको छ भने तपाईँहरू गन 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 चिन्ता फिक्रीमा हुनुहुन्छ भने तपाईँभित्र ख्रीष्ट हुनुहुन्न, ऊ पर साइडमा बस्नुभएको। ख्रीष्टभित्र भएको व्यक्तिले कहिले पनि त्यो चिन्ता लिँदैन, भविष्यको लागि त्यस्तो चिन्ता। मान्छेको एउटा दर्शन हुन्छ तर चिन्ताभित्र हुँदैन है। बच्चाको लागि म पनि त्यस्तो चिन्ताबाट आउँथेँ, म प्रभुलाई धन्यवाद दिन्छु। आजभोलि चाहिँ त्यस्तो प्रकारको मेरो बालबच्चाको कसैको त्यस्तो चिन्ता नै हुँदैन क्या है। एउटा कुरो बुझिराख्नुहोस्, तपाईँको जीवनमा यो चिन्ताहरू आइराख्ने, बढी फिक्री गर्ने चाहिँ तपाईँभित्र ख्रीष्टको वासस्थान छैन। तपाईँको जीवनबाट ख्रीष्टलाई बाहिर राख्नुभएको छ। ख्रीष्ट नजिक हुनसक्छ, ढोकामा हुनसक्छ, तर तपाईँभित्र चाहिँ वासस्थान छैन है। त्यस कारणले गन गन चिन्ता फिक्री गर्नु भनेको चाहिँ ख्रीष्टदेखि बाहिर टाढा रहनु कुरा, किनकि ख्रीष्टबाट चाहिँ यो कुराहरू आउँदैन। उहाँबाट शान्ति आउँछ, आनन्द आउँछ, निर्धक्कको कुरा। कतिपटक हामी गाउँछौँ नि, के भन्छ, जय प्रभु यीशु, त्यो छ नि, निर्धक्क छु म, निश्चिन्त छु, महान प्रभुलाई महिमा गाउँ एकछिन, महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा, यो मेरो जीवनको चाहना, हालेलुया होसन्ना, हालेलुया होसन्ना। वर्तमान मेरो, वर्तमान मेरो तपाईँको हातमा, भविष्य पनि तपाईँको साथमा, निश्चित शान्तिमा छु, शान्तिमा छु प्रभु।
निश्चिन्त छु, निर्धक्क छु, राजाहरूका राजामा। आज यसरी भन्नुभएको छ। अब म तपाईँहरूको घरेलु सङ्गतिमा आउँदा तपाईँहरूको मुख हेर्छु। अनि यो चाहिँ हामीले भनेको कुरा प्रभुमा चाहिँ साँच्चै ख्रिस्ट तपाईँसँग बास बस्नुहुन्छ भने निर्धक्कसँगले, निश्चिन्तसँगले। हुरी बतास आउँछ नआउने होइन, हेर्नुहोस् है, हुरी बतास चाहिँ बाइबलले पनि भन्छ आउँछ, बाढीहरू आउँछ हाम्रो जीवनमा, तर पनि स्थिर रहन्छ त्यो। त्यतिखेर प्रार्थना गर्ने कुराहरू, रुने कुराहरू होला, तर पनि प्रभुमा निर्धक्क हुन्छ त्यो मान्छे। तपाईँलाई केही पनि भएको छैन त्यत्तिकै चिन्ता फिक्री गरिदिनुहुन्छ, भविष्यको कुराहरू लिएर आइदिनुहुन्छ, गनगनको कुराहरू लिएर आइदिन्छ, खत्तम बिग्रियो भन्नुहुन्छ। नो भन्नुहोस् त, होइन भन्नुहोस् त। हालेलुया। प्रेरित 17:24 एकपल्ट जाउँ त, सरर वाचन गरिदिनुहोस् त। लेवी 26:12 पल्टाइदिनुहोस्, प्रकाश 21:3 र 4 पनि। अनि पहिला चाहिँ प्रेरित 17:24 जाउँ, वचन पनि आज छिट्टै सिद्धाउँ।
परमेश्वरले जसले संसार र त्यसमा भएका यावत थोक बनाउनु भयो, उहाँ स्वर्ग र पृथ्वीका प्रभु भएका हुनाले हातले बनाएको मन्दिरमा बास गर्नुहुन्न।
आमेन। हातले बनाएको मन्दिरमा चाहिँ बास बस्नु हुँदैन, तर उहाँ चाहिँ कहाँ बास बस्नुहुन्छ अरे? जसको जीवनमा पवित्र जीवन छ नि, पवित्र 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 छ नि, उसको जीवनमा चाहिँ ख्रिस्ट बास बस्नुहुन्छ। हातले बनाएको ठाउँमा चाहिँ परमेश्वर बास बस्नु न। एकजना साइन्स विज्ञले हिजो कि अस्ति दुई दिन मेरो फेसबुकमा आइरहेको थियो, म पनि हाँस उठ्यो क्या। उसले के भन्दैन, जो चाहिँ साइन्स टिचर रे क्या, साइन्स टिचर रे, साइन्स पढाउँछ अरे, तर सरस्वतीको पूजा गर्छ अरे भनेर एकजना बाहुनले नै फेसबुकमा भनिरहेको। कहिले चेतना आउँछ हामी? साइन्स टिचर उसैले के गरेको छ, ढुङ्गालाई बत्ती चढाइराखेको छ। त्यो साइन्स टिचरलाई थाहा छ कि त्यो ढुङ्गाले चाहिँ के अरे प्रसाद ग्रहण गर्दैन भन्ने पनि थाहा छ, फुल पनि ग्रहण गर्दैन भन्ने पनि थाहा छ, अनि धुप पनि उसले बास्ना लिँदैन भन्ने पनि त्यो साइन्स टिचरलाई थाहा छ अरे, तर त्यही गर्छ भनेर एउटा बाहुनले नै भन्दै थियो कि कहिले चाहिँ हामी परिवर्तन हुने के। मलाई मजा लाग्यो, मैले सेयर पनि गरेको छु, धेरैजनाले सेयर पनि गर्नुभएको छ। उसलाई थाहा छ टिचर चाहिँ के अरे, साइन्स टिचर, हेर्नु है, तर के गर्छ अरे, सरस्वतीको पूजा गर्छ। अब उनीहरूमै अब मान्छेमा चेतना चाहिँ आयो के, परमेश्वरलाई चाहिँ चिन्न अलिक गाह्रो परेको मात्रै चेतनाभित्र चाहिँ मान्छे चाहिँ चेतना चाहिँ आउँदै रहेछ क्या, छक्क पऱ्यो। उहाँ त्यो उमेरमा लगभग 60 वर्षको हुनुपर्छ, धेरै बौद्धिक व्यक्ति, टिका पनि लाउनु भएको थियो, एउटा धार्मिक व्यक्ति पनि होला, सायद उहाँ अनुसन्धानकर्ता पनि होला। कत्रो आँटले उहाँले भन्नुभयो क्या, मिडियामा भन्नुभएको कुरा उहाँले है। अनि हातले बनाएको घरमा चाहिँ परमेश्वर बस्नु हुँदैन भनेर यहाँ भनेको छ। हालेलुया, हो कि होइन भन्नुहोस् त? परमेश्वरको वासस्थान चाहिँ त्यहाँ हुँदैन। जहाँ परमेश्वरको वासस्थान हुन्छ नि त्यहाँ के हुन्छ? प्रेम र एकता शान्ति हुन्छ। के हुन्छ अरे? प्रेम, एकता, शान्ति। एकता हुन्छ है, बुझ्नुभयो? परमेश्वरको वासस्थानभित्र चाहिँ एकता हुन्छ, शान्ति हुन्छ है, कसैको विरुद्धमा कोही लाग्दैन है। यो चाहिँ त्यहाँ चाहिँ परमेश्वरको वासस्थान रहेछ भन्ने कुरो चाहिँ बुझ्नुपर्छ है। अनि मेलमिलाप हुने कुरा, जुन घरमा रगडा झगडा हुन्छ नि त्यहाँ पनि परमेश्वर वासस्थान हुँदैन। हो, त्यहाँ ढोकामा आएर बसिरहेको हुन्छ है, तपाईँको केही प्रार्थना सुन्नुहुन्छ होला, तर पनि उहाँको वासस्थान चाहिँ हुँदैन। लेवी 26:12 पढिदिनुहोस् त, प्रकाश 21 पनि निकालिराख्नुहोस्। लेवी 26:12
अनि म तिमीहरूको बीचमा हिँडडुल गर्नेछु र तिमीहरूको परमेश्वर हुनेछु।
आमेन। तिमीहरूको बिचमा के गर्नेछु? हिन्डुल गर्नेछु। हामी आराधना गर्दाखेरि अघि कतिलाई थाहा पाउनुभयो? सायद यहाँ सानो भाइहरूले सायद दर्शन पनि देखे होला। अनि परमेश्वर चाहिँ हिन्डुल गर्दै हुनुहुन्थ्यो। मैले चाल पाएँ आजको आराधना। कतिले चाल पाउनुभयो भन्नुहोस् त? चाल पाउनुभयो? हात उठाउनुहोस् त। चाल पाउनुभयो। परमेश्वर चाहिँ हाम्रो बिचमा हिन्डुल गर्दै हुनुहुन्थ्यो, मैले चाल पाएँ। अनि केटाकेटीहरूलाई मैले हात राखेर प्रार्थना गरिदिँदै थिएँ है। अनि केटाकेटीहरू ढलिराखेको थियो। अनि मैले जब उहाँ हिन्डुल गरेको चाल पाउँछु नि, अनि काम सुरु गरिन्छ। हालेलुया। अनि परमेश्वर चाहिँ हिन्डुल गर्दै हुनुहुन्थ्यो। आमेन। अनि अहिले चाहिँ हाम्रो बिचमा चाहिँ परम प्रभु परमेश्वर चाहिँ हिन्डुल गर्नुहुन्छ। आमेन। प्रकाश 21:3 अनि 4 मा पनि पढिदिनुहोस् त।
सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर, परमेश्वरको बास मानिसहरूसँग भएको छ
हेर, परमेश्वरको बास मानिसहरूकोसँग भएको छ। आमेन। अनि
र उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ
उहाँ तिमीहरूसँग बास गर्नुहुनेछ।
र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ।
हालेलुया। आमेन। तिमीहरूसँग चाहिँ रहनुहुनेछ। परमेश्वर चाहिँ आफै भएर, हामी चाहिँ प्रजा भएर हाम्रो बिचमा चाहिँ परमेश्वर चाहिँ हिन्डुल गर्नुहुन्छ, बास बस्नुहुन्छ। आमेन। मर्कुस 5:19 मा जाउँ त, 18 मा जाउँ पहिला। यहाँ एउटा घटना छ, म तपाईँलाई केही कुरो ल्याउनु, यो सबै कुरो म अन्तिममा समेट्छु।
अनि जब उहाँ डुङ्गामा पस्नुभयो, तब त्यो दुष्ट आत्मा लागेको मान्छेले तपाईँसँग रहन पाऊँ भनी उहाँलाई बिन्ती गर्यो।
हजुर, 5:1 मा पनि पढिदिनुहोस् त,
अनि उहाँहरू समुद्रको पारिपट्टि गादारेनीको।
पुरानोबाट पढिदिनुहोस् त, 5:1 मा।
अनि उहाँहरू समुद्रको पारिपट्टि गेरासेनसको मुलुकमा आउनु।
गेरासेनस है, गेरासन पनि भन्छ, गेरासनको मुलुकमा आउनुभयो। अनि त्यहाँ चाहिँ एउटा घटना छ कि मैले छिट्टो टुङ्गाउनु मात्रै खोजेको। त्यहाँ चाहिँ के घटना भएछ भने 1000 दुष्ट आत्मा, सुन्नुहोस् है, दुष्ट आत्मा चाहिँ मान्छेको जीवनमा पस्छ। अनि यो मान्छेको जीवनमा चाहिँ 1000, सुन्नु है, ब्याकस्लाइड हुनेलाई चाहिँ मण्डली छोडेर घरमा बस्ने निउ खोज्नेलाई चाहिँ 1000 पनि 7वटा पनि भनेको छ, 7वटा नै काफी छ। अब यो चाहिँ सुनिराख्नु है आज। तपाईँले यदि ब्याकस्लाइड भएर जानुभयो भने नि 7वटा आत्मा आउँछ, 1000 आत्मा आउँछ, जङ्गलमै बस्छ त्यो मान्छे। 7वटा आत्माले पनि कानमै आएर बोल्छ, एउटा आत्मा बोल्न सक्दैन। 7वटा आत्मा तपाईँभित्र छ भने कानमा आएर बोल्ने, अनि मर भन्ने, फालान फालान भन्ने, भिर देख्यो भने हात फाल भन्ने बोल्न थाल्छ, कानमै यत्तिकै कराउन थाल्छ। सुन्नुहोस् है, तपाईँहरू नि मण्डली छोडेर ब्याकस्लाइड हुनुभएदेखि भोलि तपाईँहरूको जीवनमा यस्तो कुराहरू आउन सक्छ। तपाईँहरूको परिवार देख्नुभयो भने चाहिँ यस्ता घटनाहरू तपाईँले देख्नु, एक्सनहरू देख्न थाल्नुहुन्छ। 7वटा आउँछ। यो मान्छेलाई चाहिँ 1000वटा चाहिँ भूत आत्माहरू पसेछ। कति होला आम्मामा, कति बोकेर हिँडेको होला हौ 1000 भनेको त। शरीरभरि अङ्ग अङ्गमा नसाभरि थियो होला, आँखामा बसेको थियो होला, कोही कानभित्र पनि बसेको थियो होला, कोही ढाडमा बसेको थियो होला, कोही खुट्टामा। 1000 भनेर कसरी हटाएको रहेछ। अनि यो मान्छे चाहिँ यीशु प्रभुसँग जब जमघट भेट भयो नि, अनि यो मान्छेको जीवनबाट भूतात्मा चाहिँ निस्केर गएको छ। भूतात्मा भन्दाखेरि कसैले वास्ता गरेन, तर परपछि चाहिँ वास्ता गर्नु नराम्रो पो हुन्छ त। गएर बाउलाई मजा लाग्छ तपाईँहरूलाई? हजुर, मजा लाग्छ? भूतात्माले छोपेको मजा लाग्छ? कम त मजा हुन्छ, हेर्नेलाई पनि मजा हुन्छ त। नाटक पनि गर्छ, ही पनि गर्छ, हाँस्छ, उफ्रन्छ है। त्यस कारणले 1000 चाहिँ के छ, भूत लागेको मान्छेलाई चाहिँ प्रभु यीशुसँग चाहिँ जब त्यो इन्काउन्टर हुन्छ, भेट्छ नि, अनि त्यो मान्छेको जीवनबाट भूतात्मा भाग्छ। कहाँ भाग्छ थाहा छ तपाईँहरूलाई? हजुर, कहाँ भाग्छ? निस्केर कहाँ जान्छ? हजुर, समुद्रमा जान्छ हो? सुइँ समुद्रमा जान्छ कि केमा जान्छ? हजुर, सुँगुरभित्र पस्छ। सुँगुरभित्र पसेर सबै सुँगुरलाई चाहिँ समुद्रभित्र लगेर मार्छ। अनि त्यो मान्छे चाहिँ भूतात्माबाट छुटकारा भएपछि यहाँ के गर्छ भने यीशु प्रभुसँग जाने इच्छा गर्छ कि के गर्छ? 18 मा के गरेछ भन्नुहोस् त?
उहाँ डुङ्गामा पस्न लाग्नुहुँदा त्यो भूत लागेको मानिसले उहाँसँग रहनलाई बिन्ती गर्यो।
यीशु प्रभुसँगै बस्ने इच्छा गर। प्रभु म तपाईँसँग, किनकि उहाँले चङ्गाइ दिनुभएको थियो, छुटकारा दिनुभएको थियो, यीशु प्रभुसँगै बस्ने चाहिँ इच्छा गर्छ। तर प्रभु यीशुले के गर्नुभयो? 19 मा पढिदिनुहोस् त।
तर उहाँले त्यसलाई अनुमति दिनु भएन, तर त्यसलाई भन्नुभयो, तिमी आफ्नो घरमा गएर तिम्रा मित्रहरूलाई प्रभुले तिम्रो निम्ति गर्नुभएको महान काम र तिमीलाई देखाउनु भएको ठुलो दयाको वर्णन गरिदेऊ।
गएर चाहिँ प्रचार गर, होइन? अब हेर्नुहोस् है, सेवाकाई कस्तो हुँदो रहेछ। हामीले त्यो बोलाउन टक्कै हामी बुझ्ने कुरा के छ भने नि, कोही चाहिँ प्रेरितीय सेवाकाई हुन्छ। हेर्नुहोस् है, यो मान्छेले यहाँ आफ्नो बोलाउट नबुझेको कारणले दुःख पाएको छ। प्रेरितीय सेवाकाई हुन्छ। प्रेरितीय सेवाकाई भने चाहिँ प्रभु यीशुसँगै हिँड्थ्यो, तर प्रभु यीशुले के गर्नु, उसलाई सेवाकाई चाहिँ आफ्नै गाउँ अनि आफ्नो ठाउँमा पठाउनु भयो। हालेलुया। प्रभुले के काम गर्नुभयो तिम्रो लागि, त्यो चाहिँ तिमी कहाँ जाऊ, आफ्नै गाउँ आफ्नो ठाउँमा सहरमा गएर भन। प्रभुले के काम गर्नुभयो त्यो चाहिँ बताउनु जाऊ, कहाँ पठाउनु भयो? आफ्नो गाउँ आफ्नो सहरमा। त्यो व्यक्तिको सेवाकाई चाहिँ प्रेरितीय थिएन। अब कतिमा 19 मा पुग्यो होइन, 20 मा पनि पढिदिनुहोस् त।
20मा
हजुर,
अनि त्यो मानिस हिँडिहाल्यो र येशूले त्यसको निम्ति कति ठुलो काम गरिदिनु भएको थियो सो डेकापोलिसभरि प्रचार गर्न लाग्यो र सबै मानिसहरूले अचम्म माने।
डेकापोलिस हो ठाउँको नाउँ, डेकापोलिस।
हो, डेकापोलिस।
डेकापोलिस भनेको ग्रिक भाषामा चाहिँ 10वटा सहर अरे क्या। त्यो मान्छेले नि 10वटा सहरमा गएर चाहिँ प्रचार गरेछ। हालेलुया। कुन ठाउँमा? आफ्नै गाउँ आफ्नै सहर। उसले अमेरिका खोजेन। अब टक्कै मलाई हेर्नुहोस् त सबैजनाले, आज तपाईँलाई प्रभु यीशुले नि, अब मैले तपाईँहरूलाई कतिजना चाहिँ तपाईँहरूको प्रेरितीय सेवा गर्न चाहनुहुन्छ त अमेरिकाबाट बोलाएको छ भन भने तपाईँ कतिजना तयार हुनुहुन्छ? कोही पनि रहेनछन्। कस्तो ज्ञानी भएर हो कि बोलाउटै थाहा नभएर, बोलाउट थाहा नभएर हो। अस्ट्रेलियामा चाहिँ अब यहाँ 50 जना चाहिँ ग्रुप चाहिँ अस्ट्रेलियामा चाहिँ सेवाकाईको लागि जानुपर्ने हो भन्दाखेरि तपाईँहरू कतिजना तयार हुनुहुन्छ? छैन, तपाईँहरूको जे होस् बोलाउट रहेनछ, मेरो मात्रै रहेछ। म त्यसलाई भाइ चाहिँ हाँस्नुभयो, सायद उहाँलाई चाहिँ उहाँको बोलाउट अलिकति बुझ्नुभयो कि होइन, तर उहाँ कहीँ पनि नजाने भन्नुभएको छ, पहिला नै भन्नुभएको छ है मलाई। प्रभुलाई धन्यवाद होस् है। म चाहिँ त्यो ठाउँमा जान तयार छु, हाम्रो मण्डली चाहिँ छैन। अनि प्रभु यीशुसँग जाने इच्छा लाग्यो गर त्यो मान्छेले, तर प्रभुले चाहिँ के भन्छ, डेकापोलिस है, डेकापोलिस हो, डेकापोलिस भन्ने सहरमा चाहिँ त्यो आफ्नै गाउँ अनि आफ्नै सहरमा गएर चाहिँ प्रचार गर भनेपछि 10वटा सहरमा गएर त्यो व्यक्तिले के गर्छ? प्रचार गर्छ। हालेलुया। अब तपाईँ धेरैजना, तपाईँ हामी भनेको चाहिँ धेरै कष्टबाट आएको व्यक्तिहरू हो कि होइन? प्रभुलाई सजिलै चिनेर आएको होइन, बुझेर आएको पनि होइन। धेरैजना बिरामी कष्टबाट आउनुभएको छ, हो कि होइन भन्नुहोस् त? धेरैजना। त्यस कारणले चाहिँ त्यो व्यक्तिले 10वटा सहरमा प्रचार गरेको छ, उसले छुटकारा पाएपछि आज तपाईँले चाहिँ कतिवटा सहरमा प्रचार गर्नुभयो भन्नुहोस् त? तपाईँको आफ्नै छरछिमेक कल कारखानाभित्रै प्रचार गर्नुभएको छ कि छैन? हेर्नुहोस् है, तपाईँले गवाई सुनाउनु भएको छ कि छैन? बताउनु भएको छ कि छैन? बताउनु भएको छ। प्रभुलाई धन्यवाद। अनि तपाईँले गवाई नबताउनु भनेको चाहिँ नि यो पाप जस्तै हो। तपाईँले पाएको कुराहरू चाहिँ लुकाएको। अब अमेरिकामा अहिले चाहिँ ठ्याक्कै 20 जनाको भिसा चाहिँ खुल्ने भयो है, मलाई दिने भयो उताकोहरूलाई। अनि मैले के गरेँ भने मेरो श्रीमती कान्छी छोरीको ड्याप ड्याप जन्मको भिसा लागेर गएँ। तर उताबाट चाहिँ 20 जनाको कोटा थियो। अरू के गरेँ, अरूलाई चाहिँ मैले लुकाइदिएँ। 4 जनाको मध्ये 16 जना अझै बाँकी थियो। अनि म के भएँ, म एक प्रकारको चाहिँ पापी भएँ, हो कि होइन? गाउँघरको भाषामा के भन्छ भने कोरी पनि भन्छन् त्यस्तो व्यक्तिलाई है। यदि तपाईँले पाएको उद्धारको बारेमा नि, तपाईँले पाएको के भन्छ उपकारको बारेमा अरूलाई सुनाउनु भएन भने तपाईँ र म चाहिँ कोरी पनि हुन्छौँ। कसैमा चाहिँ वरदानै हुँदैन, फेरि ईश्वरले भने जस्तो। ईश्वर भाइ एक ठाउँमा गएको अरे, आफ्नै साउनीको काम गर्दै थिए अरे। ए हाम्रो प्रभु त यति महान हुनुहुन्छ कि उहाँले यस्तो कुरा भन्नुभएको थियो कि हाम्रो प्रभु यीशुले नाकबाट सास फेर्नेहरूको विश्वास नगर भन्नुभएको छ। त्यसो भए तिम्रो यीशुले चाहिँ के हो, कहाँबाट सास फेऱ्यो भनेको छ? हेरेको हेरेको छोड्नु के भन्नु, सुसमाचार सुनाउनु भनेर एकदम भित्र नै आएर भनेको। अब प्रभुले कहाँबाट फेर्नुभयो फेर्नुभयो, हरेक शब्द सकेन। अनि अर्को ठाउँ पनि अर्को चाहिँ म सुनाउँछु, मलाई भित्र छ सुनाउनु मन चाहिँ इच्छा छ। अनि एक ठाउँ चाहिँ एकदम त्यस्तो लामो बाटो थियो अरे, रात पनि परेको थियो अरे। अनि कहीँ पनि त्यहाँ बस्ने ठाउँ पाएनन् अरे क्या। सोध्दै सोध्दै गएपछि जङ्गल काटेर गए अरे, कहीँ बस्ने ठाउँ पाएन अरे, दिएन त। एउटै एउटा घरमा चाहिँ बोटमा बस्ने ठाउँ पाएछ। अनि बल्ल बल्ल पायो, प्रभुलाई धन्यवाद भनेर भनेर। अब यहाँ चाहिँ सुत्नु पर्यो, प्रभुलाई धन्यवाद मनमा दिए अरे। सुसमाचार पनि सुनाउनु पर्यो आज रातभरिमा बस्दाखेरि। टक्कै प्रभुलाई धेरै धन्यवाद पनि भनेर भनेछ। अनि खानासाना पनि दिएर त्यहाँको मान्छेले, अनि राम्रै कुरा गरेर कस्तो दामी भयो अरे। अब कहाँबाट सुसमाचार सुनाउनु त भनेर सुरु। अनि दाजु यहाँ चर्च छ कि छैन भनेर भने। ए पर छ, किन तिमीहरू पनि त्यस्तै हो के हो? त्यसो त यहाँ मेरो घरमा बस्नु हुँदैन है भनेर भन्यो। उता पनि जङ्गल छोडेर पानी परेको छ अरे है। अब उता उता घर छैन, के को सुसमाचार सुनाउनु है? त्यस्तो भन्दा तिमीहरू त यहाँ बस्नु हुँदैन है, फेरि मेरो देउता रिसाउँछ, निस्केर गइहाल्नु भन्यो। होइन अङ्कल भनेर है। कहिलेकाहीँ वरदान पनि हो है, तर मैले भनेको चाहिँ कुरा, तर हामीले सुनाउनु चाहिँ पर्छ। त्यो परिस्थिति होला, त्यो पछाडि कहिले पनि मैले सुनाइनँ भन्थ्यो कि ईश्वरले। काको मैले दुइटै गेट नाकबाट, अब प्रभु यीशुले यसो सोचेको नाकबाट होइन फेर्नु पाउनु पर्छ, अब त कुमबाट त फेर्नु भएन, न काकीबाट होइन होला। अनेक सोचेर के एकछिन सोचेको होइन नाकबाट हो भनेपछि अनि म सकिनँ भनेर भन्थ्यो। त हामीले चाहिँ सुनाउनु पर्छ। हालेलुया, आमेन। अरूलाई पनि हामीले गवाई दिनुपर्छ। सुसमाचार नसुनाउनु चाहिँ एक प्रकारको पाप जस्तै हो। तपाईँको जीवनमा कस्तो हुनुहुन्थ्यो र अहिले परमेश्वरले कस्तो बनाउनु भयो, परमेश्वरलाई चाहिँ हामी धन्यवादी हुने कुराहरू सुन्नुहोस् है। धन्यवादी हुने व्यक्तिले नि, जस्तै म एउटा कुरा धेरै ठाउँमा प्रचार गर्छु। नारायणथानमा एकजना नेवार परिवार हुनुहुन्छ बहिनी, कति नानीहरूलाई पनि थाहा छ। हाम्रो घरमा आउँदाखेरि उहाँ साउनीले चाहिँ मेरो ठुलो अन्जना छोरी चाहिँ विदेश जाँदाखेरि, अस्ट्रेलिया जाँदाखेरि चाहिँ 11 महिनासम्म चाहिँ उहाँको घर चाहिँ हाम्रो नाममा, मेरो श्रीमतीको नाममा पास गरिदिनु भएको थियो क्या। अनि म मान्छेको अगाडि गएर भेट्दा उहाँ त साउनी हुनुहुन्छ, मेरो छोरी चाहिँ विदेश जाँदाखेरि चाहिँ उहाँले 11 महिना हाम्रो नाममा पास गरिदिनु भएको छ। म जहिले पनि भन्छु, धन्यवादी हुन्छु क्या है। धन्यवादी भनेको त्यो तपाईँको जीवनमा नम्बर 1 त तपाईँको जीवनमा प्रभुले पाप क्षमा गर्नुभयो, तपाईँलाई कस्तो रोगबाट, कस्तो अप्ठ्यारो परिस्थितिबाट बचाउनु भयो, हामी चाहिँ धन्यवादी हुन्छौँ। धन्यवादी हुने व्यक्तिले चाहिँ के गर्छ भने नि, जहिले पनि त्यो व्यक्तिको प्रशंसा गर्छ। हालेलुया। उसको कुरा गर्छ, जोसँग भेट्दा के गर्छ, कुरा गर्छ, उहाँ त यस्तो हुनुहुन्छ नि है। सुरुमा मलाई जागिर लगाइदिने व्यक्तिको बारेमा अहिले।
म कुरा गर्छु, होइन? हो कि होइन भन्नुहोस् त? किताब भाइलाई पनि होटलमा म्यानेजरै बनाइदिनु अरे भाइलाई त। अनि त्यो अर्को त्यहाँको कुकले है, तैँले चाहिँ पैसा पाएर चाहिँ तैँले म्यानेजर भइस् भनेर भाइसँग रिसाउनु भयो अरे, होइन? अनि भाइ कति धन्यवादी हुनुभयो उहाँ, सिम्पल आएको मान्छेलाई म्यानेजर सबै ताला चाबी त उहाँको हातमा पो दिनुभयो, पैसा कारोबार सबै उहाँको हातमा, अचानक त्यसरी विश्वास गरेर दिनुभयो अरे है। त्यस कारणले उहाँ अहिले पनि कुरा गर्नुहुन्छ क्या त्यो साहुको। त्यस कारणले तपाईँ हामी चाहिँ प्रभु येशूको कुरा चाहिँ गर्नुपर्छ, धन्यवाद। कि तपाईँहरू काम मात्रै गर्नुहुन्छ कि कहिलेकाहीँ यसो चियो चर्चा पनि गर्नुहुन्छ? तपाईँहरूसँग साथीभाइसँग बस्दा, आफन्तसँग बस्दा के कुरा हुन्छ? तपाईँको आफन्तकोमा पाहुना जानुभयो, मिठो मिठो खानेकुराको दियो भने के कुरा गर्नुहुन्छ तपाईँहरू? ए मेरो त जिन्दगी खतम छ, यहाँ दुखेको छ, पत्थरिया होला जस्तो लागेछ, हो मेरो पनि यहाँ पनि दुख्छ, क्यान्सर होला भन्दै हुनुहुन्छ कि होइन? अब कसरी पढेर महँगी बढेर खतम भयो, बाँच्न गाह्रो छ, हो मलाई ऋण पनि दिँदैन, कसरी बाँच्ने होला? तपाईँ थप्दै हुनुहुन्छ कि त्यसको विरुद्धमा बोल्दै हुनुहुन्छ? हामी विरुद्धमा बोल्नुपर्छ, गरिबीको विरुद्धमा बोल्नुपर्छ, रोगको विरुद्धमा बोल्नुपर्छ। हालेलुया, हालेलुया। रोगको विरुद्धमा बोल्नुपर्छ, गरिबीको विरुद्धमा बोल्नुपर्छ, अशान्तिको विरुद्धमा बोल्नुपर्छ, शान्ति बोल्नुपर्छ। हालेलुया, आमेन। अनि यहाँ हामी धन्यवादी हुनुपर्छ जहिले पनि है। धन्यवादीले चाहिँ के गर्छ भने नि, जहिले पनि त्यो व्यक्तिको कुरा गर्छ, प्रशंसा गर्छ है। त्यस कारण हामी चाहिँ प्रभुको कतिको प्रशंसा गर्दैछौँ है, कोहीसँग भेटघाट गर्दैछौँ भने धन्यवादी नहुने व्यक्तिले चाहिँ के गर्छ, कुरै गर्दैन। उहाँको अनुग्रह प्रेम चाल पाएर पनि धन्यवादी, एउटा चाहिँ अनुग्रह प्रेम सबै कुरो चाल पाएको हुन्छ, तर के चाहिँ गर्छ, धन्यवादी नहुने कस्तो हुन्छ नि। उदाहरणको लागि तपाईँले खाना पनि दिनुभयो, लाउनु पनि दिनुभयो, बेडिङ बिस्तारा पनि दिनुभयो, एकजनालाई हामीले दिएको, अनि सबै खाएर खाट पनि फालिदिने। हेर्नु, हाम्रै घरमा एकजना पाहुना आउनुभएको थियो, अनि बुढामाले त गाली गर्नुभएछ, नगर भनेर भनेको, अनि विदेशी हो, इन्डियन हो कि, अनि खाएर खाट पनि फालिदिँदो रहेछ। अब के भन्ने, धन्यवादी हुने कुराहरू क्या, जति गर्दा पनि नहुने। कोरोनाको टाइममा कहीँ जानु पाएको छैन, निस्किनु पनि दिएको छैन, झन् साह्रो कसरी लिएर जुटाएर दिएको छ, अनि खाएर भित्र फालिदिनुहुन्छ त। कमसेकम त्यो त पढे लेखेको मान्छे त सफा गर्नुपर्छ नि त। धन्यवादीको कुराहरू क्या है। कोही चाहिँ धन्यवादी नै नहुने व्यक्तिहरू पनि हुन्छ, thanks भन्ने व्यक्ति नै हुँदैन क्या, उसको मनमा नै त्यस्तो धन्यवादी भन्ने कुरा नै आउँदैन। प्रभुले हामीलाई यत्रो उपकार गर्नुभयो, हाम्रो जीवनमा पाप क्षमा गर्नुभयो, स्वर्ग लानुभयो, आनन्द दिनुभयो, अनन्त जीवन दिनुभयो, कति ठुलो ठुलो दुर्घटनाबाट बचाउनु भयो। हामी धन्यवादी भएको छ कि छैन? धन्यवादी नहुने व्यक्तिले चाहिँ के गर्छ थाहा छ? धन्यवाद त प्रभुलाई दिँदैन, त्यो व्यक्तिले पाप गरिरहन्छ। बुझ्नुभयो? जो व्यक्तिले पाप गर्छ नि त्यो चाहिँ प्रभुप्रति त्यो कृतज्ञ नहुने व्यक्ति, धन्यवादी नहुने व्यक्ति, पाप गर्ने व्यक्ति चाहिँ। बुझ्नुभयो? प्रभुको सबै उपकार बिर्सेर, बुझेर पनि, बिर्सेको पनि होइन, थाहा छ गरेको काम, त्यस्तो व्यक्ति देख्नु भएको छ कि छैन भन्नुहोस् त? देख्नु भएको छ? छ नि, दुई चारजनाले देख्नु भएको रहेछ, तर कसैले देख्नु भएको रहन्छ, त्यही भित्र तपाईँ पनि पर्नुहुन्छ कि। पाप गरिराख्नु भएको छ भने तपाईँ चाहिँ धन्यवादी नहुने व्यक्ति। पाप है, चुरोट खाइराखेको छ भने धन्यवादी नभएको व्यक्ति। प्रभुको प्रेम चाल पायो, हलेलुया भनौँ, त्यो व्यक्तिले भन्छ क्या, हलेलुया पनि भन्न, सबै कुरो चाल पायो। तर धन्यवादी हुने व्यक्तिले टक्कै पाप छोड्छ है। चुरोट, जाँड, रक्सी, व्यभिचार, प्रेम, प्रेमिका सबै छोडेर आउँछ है, सबै त्यागेर आउँछ। किनकि एउटै मात्रै उसको मालिक एउटै मात्रै हुनुहुन्छ, अरू कोही पनि छैन जीवन। आमेन। येशू बाहेक कोही पनि छैन उसको जीवनभित्र। हालेलुया।
अनि मानिस चाहिँ बेइमानी जाति अरे क्या है, परमेश्वरको प्रेम उहाँको अनुग्रहलाई कुल्चने व्यक्ति, कहिले पनि धन्यवादी नहुने। एकछिन मैले यस्तो देखेको थिएँ, एकछिन भूतात्माले समातेसम्म नि, अनि छोडेपछि धन्यवाद भनेर भनेको छ कि, अनि त्यसपछि त कुदेर गएर एकछिन पछाडि खैनी बाटो थालिहाल्यो, च्यातिहालेछ एकछिन। चङ्गाइको कार्यक्रममा देखेको, परतिर गएर खैनी कुदेर गएर अनि त्यहाँ मुखमा हालिहालेछ। यो चाहिँ धन्यवादी नहुने व्यक्ति है। अर्को कुरा चाहिँ 10 सहरमा गएर उहाँको अचम्मको काम र शक्तिको प्रचार गर्छ त्यो व्यक्तिले। उसको घर चाहिँ साक्षीको घर भएको छ। कस्तो रे? अब हामी चाहिँ एउटा धन्यवादीमा आयौँ, त्योभन्दा अगाडि चाहिँ के परमेश्वरको वासस्थानमा आयौँ, अब चाहिँ साक्षीको घर भन्नुहोस् त, साक्षीको घर है। अनि परमेश्वरको साक्षीको घर चाहिँ हुनुपर्छ। अनि परमेश्वरको घर चाहिँ कहाँ छ अरे? परमेश्वरको घर कहाँ छ अरे? हामीभित्र, हामी नै हौँ। हालेलुया। यो चाहिँ कस्तो हुनुपर्छ? साक्षीको घर है। हामीले हाम्रो उद्धारकर्ताको बारेमा प्रचार गरेको छ। आज तपाईँ आफन्तको घर जाँदाखेरि कतिको प्रचार गर्नुपर्छ? कि के भन्छ, के भन्छ, बार बार के के भन्छ नि, त्यो चिकन भुटेको कुखुरा पोलेकोलाई के भन्छ अरे? हजुर, बार बार बार्बिक्यू भन्छ। अरू के भन्छ? शान्ति बहिनीको घर के अरे फर्ममा जाँदाखेरि हाँसको मासु पोलेको छ कि छैन हेर्दै हुनुहुन्छ कि है? तपाईँ प्रभुको बारेमा प्रचार गर्दै हुनुहुन्छ। तपाईँहरूको भेटघाट हुँदाखेरि कतिको प्रभुको बारेमा तपाईँले प्रचार गर्नुहुन्छ? हामी चाहिँ त्यहाँ चाहिँ धन्यवादीको कुराहरू, आफन्तको घरमा बस्दाखेरि तपाईँ सँगै साथीहरू बस्दाखेरि चाहिँ के गर्नुपर्छ? प्रभुको बारेमा पनि के गर्नुपर्छ? प्रचार गर्नुपर्छ, बोल्नुपर्छ। हालेलुया। अनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने पवित्र आत्माले तपाईँलाई भित्र त्यहाँ कसैलाई तपाईँले अरू अन्य जातिहरूसँग अरूसँग कुरा गर्दै गर्दाखेरि पवित्र आत्माले चाहिँ यो कुरा ठिक होइन भनेर नबोल नबोल भनेर तपाईँहरूलाई भन्नुभएको छ कि छैन? भित्रबाट अर्को आत्माले कसैलाई याद छ त? आमालाई चाहिँ थाहा रहेछ। म चाहिँ धेरै पटक बोल्दाखेरि अरूसँग बोल्दाखेरि कहिलेकाहीँ सहमति गरी पठाइन्छ कि, अनि त्यतिखेर चाहिँ पवित्र आत्माले यो कुरो नबोल, यो गलत हो, नबोल नबोल भन्नु। तपाईँहरूको जीवनमा चाहिँ भन्नु हुँदैन है, भन्नुहुन्छ? अनि भन्नु हुँदो रहेछ त किन चुपचाप? आमाले मात्रै अघि हात उठाउनु भयो त। हालेलुया। पवित्र आत्माले हामीलाई भन्नुहुन्छ र त्यसमा चाहिँ हामीले के गर्नु भने सहमति गर्नु हुँदैन। आज तपाईँले कतिवटा सहरमा प्रचार गर्नु जानुभएको छ, खानु मात्रै जानुभएको छ कि घुम्न मात्रै जानुभएको छ कि प्रचार पनि गर्न जानुभएको छ? कोही त्यस्तो व्यक्ति हुनुहुन्छ? सिमेन्ट चाहिँ कतिवटा सहरमा हिँड्न लागेको? यहाँ धेरै सहर घुम्न गइसकेको थियो, केही कुरा लिएर आउने भयो है। अनि आज हामी चाहिँ सहरमा पनि साक्षी दिने व्यक्ति हुनुपर्छ, गवाही दिने व्यक्ति, प्रचार, प्रभुको बारेमा प्रचार गर्ने व्यक्ति पनि हुनुपर्छ। हालेलुया। अनि तपाईँ र मलाई चाहिँ प्रभुले के गर्नुभयो? पाप क्षमा गर्नुभयो, जीवन दिनुभयो, कष्टबाट बचाउनु भयो, रोग बिरामबाट उहाँले हामीलाई चङ्गाइ दिनुभयो, दुष्ट आत्माबाट छुटकारा दिनुभयो। दिनुभएको छ कि छैन? छ। तपाईँले चाहिँ के दिनुभएको छ प्रभुलाई? हजुर, के दिनुभएको छ तपाईँले? धन्यवाद मात्रै हो। हामीले पनि प्रभुलाई केही कुरा दिनुपर्छ, योगदान दिनुपर्छ हामीले पनि। हालेलुया। एउटा सुसमाचार मात्रै तपाईँले दिनुभयो भने पनि, प्रभुको बारेमा तपाईँले बताउनु भयो भने त्यो पनि योगदान हो। हामीले भन्नुपर्ने कुरा चाहिँ यहाँ छ। हालेलुया। हजुर, दोस्रो कोरिन्थी 8:22 जाउँ त।
छोडिदिनुहोस् एकछिन, म अलिकति अझै अगाडि लान चाहेँ। अब तपाईँले चाहिँ के भन्नुहुन्छ भने नि, मैले प्रभुको लागि दिएको छु भन्ने तपाईँलाई के लाग्छ भने, मलाई हेर्नुहोस् है, नम्बर 1 चाहिँ तपाईँले के भन्छ भने, मैले बाइबल पढेको छु, मैले प्रार्थना गरेको छु, प्रभुको लागि चाहिँ मैले यो कुराहरू दिएको छु भनेर तपाईँले भन्नुहुन्छ होइन। के दिएको छु भने मैले धन्यवाद दिएको छु, हात उठाएर प्रशंसा गरेको छु, प्रार्थना गरेको छु, बाइबल पनि पढेको छु नि, प्रभुको लागि यो पनि दिएको हो नि भनेर भन्नु। तर धन्यवादी भएर चाहिँ तपाईँले कतिको दिनुभएको छ, यहाँ चाहिँ एउटा प्रश्न छ। अब तपाईँले बाइबल पढ्नु भएन, प्रार्थना गर्नु भएन भने भरे नै यस्तो ताराको कहाँ कहाँ चोरहरूले खेदिहाल्छ। अनि बाइबल भजन सङ्ग्रह 91 पढ्नै पर्यो, तपाईँलाई अब खाँचो हुन्छ 23 पढ्नै पर्यो होइन। अनि प्रार्थना नगरिकन सुतो भनेदेखि भरे कसले पो भन्दै थियो, एउटा सर्प आएर चाहिँ के अरे बटारो रे, त्यहाँबाट सर्प आमाले कसले भन्नु, अनि आएर ठक्कै सर्प त यहाँ आएर पो बस्यो अरे। अनि ऐठन परेर उहाँ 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 गएर कराएर अनि को को लाठी लाठी थियो अरे, अनि त्यसले उठायो, कसले पो भन्ने हुन्थ्यो गवाई सुनाउनु। हौ त्यस्तो हुन्छ भनेर चाहिँ तपाईँले बाइबल पढेको हो, प्रार्थना गरेको चाहिँ त्यस्तो हुन्छ भनेर, रातभरि किन ऐठन पर्ने, बरु बाइबल पढिदिन्छु भनेर। तर त्यसरी होइन, हामी धन्यवादी भएर चाहिँ बाइबल पढ्नुपर्छ। आमेन। प्रार्थना गर्नु चाहिँ धन्यवादी भएर हामी प्रार्थना गर्नुपर्छ। आमेन, हालेलुया। अर्को कुरो चाहिँ हामी असल गवाई हुनुपर्छ। के हुनुपर्छ अरे? मानिसहरूको सामु पनि असल गवाई, मण्डलीको सामु पनि के हुनुपर्छ? असल गवाई हुनुपर्छ। अब गवाई बिगार भनेको चाहिँ हामी पहिला नै सुरुमा मैले विश्वास गर्दा चाहिँ फल्ना यस्तो हो हाम्रो मण्डलीमा, तर उसले गवाई बिगारो भनेर भन्थे। के होला गवाई बिगारो भनेर भनेको त मलाई थाहा थिएन क्या। गवाई बिगारेर उसले पहिला यस्तो मान्छे हो तर गवाई बिगारो भनेर भन्थे। अब गवाई बिगारो भने चाहिँ के होला भन्नुहोस् त? हजुर हजुर, नराम्रो काम गरेर पाप गरी पठायो होइन, बाइबल विपरीत काम गर्ने, मण्डली विपरीत काम गर्ने होइन, व्यभिचारमा फस्ने कुराहरू, चोर्ने कुराहरू, ढाँट्ने कुराहरू, लुट्ने कुराहरू, यो चाहिँ के हो? गवाई बिगारो। गवाई बिगारेर भनेको रहेछ त्यो चाहिँ है। सुरुमा विश्वास गर्दा चाहिँ यसरी चाहिँ मैले सुनेको थिएँ। अब यहाँ चाहिँ के रहेछ भने नि, यो चाहिँ नि अब उनीहरूको कति वर्ष अगाडि, त्यतिखेर नै 32 वर्ष अगाडि, आजभन्दा लगभग 20 वर्ष भनौँ भने 22 वर्ष, 23 वर्ष अगाडि, 24 होइन 24 वर्ष अगाडि नै, त्यतिखेर नै 22 वर्ष अगाडि नै गवाई बिगारेको कुराहरू चाहिँ उनीहरूले के गर्थ्यो? सम्झना गर्थे। हेर्नु है, अब दुईटा कुरा, एउटा गवाई सपार भने पनि है पुस्तौँ पुस्ताले तपाईँलाई सम्झना गर्छ। तपाईँको गवाई राम्रो छ भने पुस्तौँ पुस्ताले तपाईँलाई सम्झना गर्छ। तर गवाई बिगार्नु भयो भने पनि के गर्दछ? पुस्तौँ पुस्ताले चाहिँ तपाईँलाई सम्झना गर्दछ, रेकर्ड हुँदो रहेछ, मान्छेको मन मस्तिष्कमा रेकर्ड हुँदो रहेछ। बुझ्नुभयो? हेलो, बुझ्नुहुँदैछ? गवाई बिगार्नु हुन्छ कि हुँदैन रहेछ? गवाई बिगार्ने कि सपार्ने? हजुर जवानहरू हो, गवाई बिगार्यो भने चाहिँ नि पुस्तौँ पुस्ताले चर्चा गर्दो रहेछ। म त भर्खर 2020मा चाहिँ 2000मा भर्खर विश्वास गरेको थिएँ, त्यतिखेर गवाई बिगारो भनेर भनेको सुनेको। हेर्नु है, अहिले पनि त्यो पुस्ताले सम्झना गर्छ। तर गवाई सपार्नेहरू जस्तै पास्टर रबर्ट गार्फा बुवाको बारेमा अहिले पनि संसारले होइन, नेपाली मूलका इसाईहरूले चाहिँ प्रशंसा गर्छ नि, हो कि होइन उहाँको गवाईको बारेमा? हालेलुया। अहिलेको पुस्ताले जेनेरेसन टु जेनेरेसनले चाहिँ के गर्छ? सम्झना गर्नेछ। त्यस कारणले चाहिँ हामी चाहिँ गवाई बिगार्नु हुँदैन। यदि गवाई बिगार्यो भने पुस्तौँ पुस्ताले चर्चा गर्छ। गवाई सपारो भने पनि के हुन्छ? पुस्तौँ पुस्ताले के गर्छ? सम्झना गर्नेछ, चर्चा गर्नेछ। मान्छे बितेर गइसक्यो, मरेको कति वर्ष भइसक्यो, तर इतिहासले सम्झिन्छ है, इतिहासले चाहिँ याद गर्छ। अब तपाईँको बिचमा एउटा कुरा वचन पनि अब छोटो छोटो नै छ। मण्डलीको फाउन्डर, अब हामी चाहिँ स्मारिका लेख्दैछौँ। मलाई लाग्छ 10औं वर्षमा लेख्नु पर्ला कि 8औं वर्षमा लेख्नु पर्ला। स्मारिका भने चाहिँ अब फुल गोस्पल मण्डली चाहिँ कसरी सुरुवात भयो, सुरुदेखि चाहिँ त्यो वर्षसम्मको चाहिँ सबै जीवन कहानी, कसले योजनाहरू गर्नुभयो, कस्तो कस्तो प्रकारको चाहिँ बलिदान गर्नु, सबै त्यहाँ लेखिन्छ। हालेलुया। स्मारिका भनेको चाहिँ त्यो हो। अब त्यस पछाडि मलाई चाहिँ लाग्दै गरेको कुरो, हिजो 10 वर्ष पछाडि चाहिँ हरेक वर्ष हामी स्मारिका निकाल्छौँ। हरेक वर्षको चाहिँ उन्नति प्रगतिको विवरणहरू, त्यो सम्झना स्वरूप, स्मारिका भनेको सम्झना स्वरूप। फुल गोस्पल मण्डलीको चाहिँ संस्थापकहरू को को हुनुहुन्थ्यो, वृद्ध पुस्तामा को थियो, जवान पुस्तामा को थियो, केटाकेटीहरू को थियो। अब चाहिँ लेख्ने समय आएको छ, तपाईँलाई पानामा पनि हेर्ने समय आएको छ। हालेलुया। कुरामा मात्र होइन, तपाईँको फोटोसहित अब त टाँसिन्छ। स्मारिका भनेको त्यो हो, बुझ्नुभयो है। अनि त्यहाँ चाहिँ स्मारिका बुकमा चाहिँ सुरुदेखि नै इतिहासहरू सुरु हुन्छ। अब स्मारिका पुस्तक लेख्दाखेरि नि सायद कतिजनाको छाप्दा छाप्दै कलम लेख्दा लेख्दै त्यहाँ चाहिँ रोकिनुपर्छ। किन रोकिनुपर्छ भन्नुहोस् त? फल्नाले नाम त आयो तर लेख्दा लेख्दै के हुन्छ, गवाही बिगारेको छ, त्यो त लेख्नु भएन नि, हो कि होइन भन्नुहोस् त? योगदानको बारेमा मात्रै, जीवित हुनेको मात्रै स्मारिका रहँदो रहेछ है। सम्झना स्वरूप चाहिँ जीवित हुनेको लागि मात्रै लेखिन्छ। जो चाहिँ मण्डलीमा जीवित छैन, गवाही बिगेर गएपछि सिद्धियो उसको जीवन। स्मारिकामा पनि हुँदैन, संसारको स्मारिकामा पनि, स्वर्गको स्मारिकामा पनि हुँदैन, मेटिएर जान्छ। बुझ्नुभयो? कसरी लेख्ने भन्नुहोस् त? त्यो व्यक्तिको नाम भयङ्कर ठुलो योगदान थियो, तर के भयो, गवाही बिगारेपछि स्मारिकाबाट पनि हटाउनुपर्छ, संसारकोबाट पनि, स्वर्गकोबाट मात्र होइन रहेछ, तर संसारको स्मारिकाबाट पनि के हुनु पर्दछ, हटाउनु पर्ने। कि लेख्नु मिल्छ होला भन्नुहोस् त? लेख्नु मिल्छ कि मिल्दैन होला? भयङ्कर काम गरेको छ मण्डलीको लागि, बलिदान गरेको छ, तर लेख्न मिल्दैन, किनकि ऊ चाहिँ मण्डलीमा जीवित छैन। भोलिको दिनमा आउँदाखेरि उसको चाहिँ जीवित कामहरू छैन। त्यस कारणले हाम्रो कार्यलाई, हाम्रो के अरे सेवालाई चाहिँ तपाईँले दिइराख्नु भएको बलिदानलाई चाहिँ निरन्तर जिउँदो राख्नुपर्छ। जुन दिनसम्म तपाईँले संसारलाई छोड्नु हुँदैन तबसम्म चाहिँ के गर्नुपर्छ? हेलो, तपाईँ र मैले चाहिँ त्यसलाई जीवित राखी छोड्नुपर्छ। हालेलुया, आमेन। मण्डलीसँग जहिले पनि सहकारी हुनुपर्छ, तब मात्र मण्डलीले त्यो स्मारिका लेख्नेछ। हालेलुया। बुझ्नुभएको भएन? आमेन। गवाही चाहिँ हामीले सपार्नुपर्छ। तबदेखि पुस्तौँ पुस्ताले के गर्छ? सम्झना गर्छन् है। अनि कतिपय चाहिँ स्मारिका लेख्दाखेरि कलमहरू रोकिने कुराहरू, गवाही बिगार्यौँ भने चाहिँ सम्झना अहिले नै मेट्नु पर्ने हुन्छ है। त्यो कुरा ल्याउनु हुँदैन, तर सम्झना चाहिँ हुन्छ। तर गवाही राम्रो छ भने चाहिँ पुस्तौँ पुस्ताले के गर्नेछ? सम्झना गर्नेछ। स्मारिकाको पुस्तकमा पनि लेखिनेछ। वर्ष वर्षसम्म पनि तपाईँको पुस्तकमा अब चाहिँ लेखिन्छ, संसारको पुस्तकमा पनि है, संसारको पुस्तकमा पनि लेखिन्छ अनि स्वर्गको पुस्तकमा पनि लेखेको हुन्छ। हालेलुया। फुल गोस्पल मण्डली चाहिँ कसरी सुरु भयो, को को थियो त्यो इतिहासभित्र, जीवित राख्नुहोस् है। अनि हिब्रू 11:4 जाउँ त। ल कसैले वाचन गरिदिइहाल्नुहोस्।
विश्वासैद्वारा हाबिलले परमेश्वरलाई कैनको भन्दा उत्तम बलिदान चढाए, जसद्वारा तिनी धर्मी रहेछन् भन्ने गवाही तिनले प्राप्त गरे। परमेश्वरले नै तिनका दानहरूको विषयमा गवाही दिनुभयो र यसै
दिइराखेको छ? हजुर, कसले रे? मरेर गए तापनि हाबिल चाहिँ दोस्रो पुस्तामा पर्छ, सृष्टिको दोस्रो पुस्तामा आदमको छोरा कैयन र हाबिल दोस्रो पुस्तामा परे तापनि अहिले के हुन्छ? परमेश्वरले नै उसको गवाही दिनुहुन्छ मरेर गए तापनि। हालेलुया। तपाईँ र हामी चाहिँ मरेर संसार छोडेर गए तापनि मण्डलीले गवाही दिनुपर्छ, परमेश्वरले पनि गवाही दिनुहुन्छ। आमेन, हालेलुया, हालेलुया। यहाँ चाहिँ परमेश्वर आफैले गवाही दिनुभएको छ, पुस्ताौँदेखि पुस्ताौँसम्म चाहिँ। अनि अझै त्यहाँ टिभीएसमा पढिदिनु त,
विश्वासैद्वारा हाबिलले परमेश्वरलाई कैनको भन्दा उत्तम बलिदान चढाए, जसद्वारा तिनी धर्मी रहेछन् भन्ने गवाही तिनले प्राप्त गरे। परमेश्वरले नै तिनका दानहरूको विषयमा गवाही दिनुभयो र यसैद्वारा तिनी मरे तापनि अझै बात गर्दछन्।
के गर्छ अरे? हजुर, बात गर्छ अरे। बात मरे तापनि। अब रबर्ट कार्थक गुरुबा संसार छोडेर जानुभयो, तर धेरैजनाले उहाँको बारेमा बात गर्छ। हालेलुया। उहाँ संसार छोडेर जानुभयो, तर के भएको छ? बात चाहिँ चलिरहन्छ इतिहासको बारेमा। मण्डली, ज्ञानेश्वर मण्डली उहाँले यसरी स्थापना गर्नुभएको, यस्तो प्रकारको सेवा थियो। मण्डलीले चाहिँ बिर्सिँदैन, बात गर्छ है। आज तपाईँहरूको चाहिँ अब आउँदो पुस्ता, पुस्तौँ पुस्ताले तपाईँहरूको बात गर्छ कि गर्दैन है? तपाईँहरूको हराएर जाने हो कि? अनि पुस्तौँ पुस्ताले के गर्छ? बात गर्छ। के गर्छ अरे? बात गर्छ है। उत्पत्तिको कुरा हो, सृष्टिको दुई पुस्तामा आएको घटनाहरू, तर अहिले पनि के गर्छ? बात गर्छ। हाबिल बितेर गयो, तर के हुन्छ? बात गर्छ। हाबिल र कैयनको बिचमा चाहिँ कुन चाहिँले गवाही बिगारेको थियो? कैयनले गवाही बिगारेको कुरा अहिले पनि बात गर्छ। हाबिलले गवाही सपारेको कुरा अहिले पनि यो पुस्ताले पनि बात गर्छ। हालेलुया। अनि हामीले गवाही बिगार्यौँ भने चाहिँ स्वर्गमा पनि अनि पृथ्वीमा पनि के हुन्छ? सम्झना बिगारिन्छ भने सम्झना मेटिन्छ। यहाँ स्मारिकामा लेख्न मिल्दैन, भन्न पनि मिल्दैन है। त्यस कारणले चाहिँ हामीले के गर्नु हुँदैन? गवाही बिगार्नु हुँदैन। पापको कारणले हाम्रो साक्षी गवाहीहरू चाहिँ मेटिन्छ। के कारणले रे? पापको कारणले हाम्रो साक्षी र गवाही चाहिँ मेटिन्छ है। के को कारणले रे? पापको कारणले हाम्रो साक्षी गवाही चाहिँ मेटिन्छ। प्रकाश 12:10-11 कसैले पल्टाइदिनुहोस् त। हजुर, 10 र 11।
अनि मैले त्यो सानो पुतलीको स्वर्गदूतको हातमा देखेँ र त्यसलाई खाएँ। अनि मेरो मुखमा त्यो मोहर जस्तो भिरो भयो। अनि मैले त्यसलाई खान साथ मेरो पेट ठुलो भयो। अनि उनले मलाई भने, तिमीले फेरि धेरै मानिसहरू, जातिहरू, भाषाहरू र राजाहरूको विषयमा भविष्यवाणी गर्नेछौ।
अगाडिबाट पढिदिनु सुन्ने गरी।
तब मैले स्वर्गमा यसो भनिरहेको एउटा ठुलो आवाज सुने, अब हाम्रा परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँका ख्रीष्टको अधिकार आएको छ, किनकि हाम्रा भाइहरूलाई दोष लगाउने जसले हाम्रो परमेश्वरको सामुन्ने तिमीहरूलाई रात दिन दोष लगाउँछ, त्यो तल फ्याँकिएको छ। तिनीहरूले थुमाको रगत र आफ्ना गवाहीको वचनको कारण त्यसलाई जितेका छन् र तिनीहरूले मृत्युसम्म आफ्नो ज्यानको माया राखेनन्।
आमेन भन्नुहोस्। यहाँ जित्ने कुरा चाहिँ दुईटा कुरा हामी देख्छौँ। के कुराले जितेको छ भन्नुहोस् त? जित्ने कुरा चाहिँ के रहेछ भन्नुहोस् त? जित्ने कुरा के रहेछ भन्नुहोस् त? हजुर, एउटा थुमाको रगत भन्नुहोस् त, थुमाको रगत। अर्को चाहिँ गवाईले जितेको छ। हालेलुया। गवाई चाहिँ कति पावरफुल रहेछ।
छ? जितेको छ। हालेलुया। थुमाको रगत र गवाईले चाहिँ जिते। अब हेर्नुहोस्, गवाई भन्ने कुरो कस्तो रह्यो भन्दाखेरि गोर्खामा एकपटक यस्तो घटना भएको रे, मण्डलीमा नि आँखा इलेक्ट्रिसियन त भएको छैन नि, बत्ती बाल्नुपर्छ हजुर। अनि त्यहाँ सङ्गति गर्दै थियो अरे, अचानक त्यस्तो व्यक्तिहरू आएर मण्डलीमा डाङडाङ र डुङडुङ हिर्काएर चाहिँ बाइबल पनि जलाइदियो अरे। त्यहाँ 3जना मान्छे भागे अरे, अरू कोही पनि भागेनन् अरे। अनि त्यहाँ चाहिँ एउटै कुरा खोजेर कि फलाना 3जना व्यक्ति खोइ, त्यसलाई यहाँ ल्याऊ, यहाँ ल्याऊ, त्यसलाई हामी नखोजेसम्म छोड्दैनौँ भनेर भनेर। तर त्यहाँ एकजना चाहिँ अगुवा व्यक्ति हुनुहुन्थ्यो अरे, उहाँ त्यही अगाडि हुनुहुन्थ्यो अरे, मण्डलीको पास्टर चाहिँ, उहाँको चाहिँ नामै लिन सकेनन् अरे, बोल्नै सकेनन् अरे। तर त्यो 3जना चाहिँ भागेछन् अरे। किन भागेछन् थाहा छ? किनकि तिनीहरूले चाहिँ गवाई बिगारेको रहेछ, भागेछन् अरे त्यो 3जना। त्यो 3जनाको कारणले त्यस्तो भएको रहेछ। तर पास्टरको विरुद्धमा चाहिँ बोल्न सकेनन् अरे, किनभने उसको गवाईले चाहिँ जितेको। 30-40 जना मान्छेहरू आएको थियो अरे, तर पास्टरले यो मान्छे चाहिँ गलत हो भन्न सकेनन् अरे। त्यो 3जना मात्रै खोजेर फलानालाई चाहिँ यहाँ ल्याऊ, यहाँ ल्याऊ भनेर खोजेर, तर पास्टरले चाहिँ तैँले हाम्रो सबै गाउँघर तैँले बिगारिस् भन्न सकेनन्, किन उहाँको जीवनमा गवाई चाहिँ राम्रो थियो अरे। गवाईले जित्ने कुरा। हालेलुया। गवाईले पनि जित्ने कुरा है। गवाईले चाहिँ हामी जित्छौँ। थुमाको रगत र चाहिँ गवाईले पनि हामी समाजलाई जित्दो रहेछ। हालेलुया, आमेन। हामी प्रकाश 20:4 र 5 पल्टाउँ त। अब 1000 वर्षभित्र चाहिँ कस्तो व्यक्ति जानेछ भनेर। ल केटाकेटीहरू ठाउँ ठाउँ बसिदिनुहोस्, सिद्धियो। हजुर छिटो वाचन गरिदिनुहोस्।
तब मैले सिंहासनहरू र त्यसमाथि बस्नेहरूलाई देखेँ, जसलाई उद्धार गर्ने अधिकार दिएको थियो। तब येशूका गवाहीको निम्ति र परमेश्वरको वचनको निम्ति शिर काटिएकाहरू र त्यो पशु र त्यसका मूर्तिको पूजा गर्नेहरू र त्यसको छाप निधार वा हातमा नलगाइएकाहरूका आत्मालाई मैले देखेँ। तिनीहरू फेरि जीवित भए र तिनीहरूले ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गरे।
आमेन, आमेन भन्नुहोस्। यहाँ चाहिँ कस्तो व्यक्ति चाहिँ 1000 वर्षको राज्यभित्र पसेको छन् थाहा छ तपाईँलाई? कस्तो व्यक्ति चाहिँ 1000 वर्षभित्र पसेका छन्? गवाई सपार्ने व्यक्ति, गवाई बिगार्ने व्यक्ति चाहिँ 1000 वर्षभित्र पस्दैन है। सुन्नुभयो? येशू ख्रीष्टको 1000 वर्ष यो पृथ्वीमा पनि हुन्छ। जब हामी जीवित भएर नि यो पृथ्वीमा येशू ख्रीष्टसँगै राज्य गर्छौँ, त्यतिखेर चाहिँ त्यो 1000 वर्ष बस्ने व्यक्ति चाहिँ सदा सर्वदाको लागि, अनन्तको लागि राज्यमा जान्छ। हालेलुया। त्यो चाहिँ 1000 वर्षमा छिर्ने व्यक्ति चाहिँ गवाई सपार्ने व्यक्ति। कस्तो रे? गवाई सपार्ने व्यक्ति चाहिँ 1000 वर्षभित्र चाहिँ पस्छ। हाम्रो परिवार, हाम्रो मण्डली परमेश्वरको वासस्थान हुनुपर्छ। आमेन। मेरो जीवन, मेरो परिवारको जीवन अनि तपाईँहरूको जीवन चाहिँ परमेश्वरको वासस्थान हुनुपर्छ। अनि वासस्थान जब येशू ख्रीष्टको छ नि, त्यहाँ चाहिँ अरू संसारको मानिसहरूले, समाजले देख्छन् येशूलाई। हालेलुया। मर्कुस 2:1 र 2 कसैले छिट्टो पल्टाइदिनुहोस् त, भेट्नु भएन?
केही दिनपछि उहाँ कफर्नहुममा फर्कनुभयो अनि मानिसहरूले उहाँ घरमा हुनुहुन्छ भन्ने सुने। अनि यति धेरै मानिसहरू जम्मा भए कि तिनीहरू त्यहाँ अटाएनन्, यहाँसम्म कि ढोकाको बाहिर पनि ठाउँ भएन र उहाँले तिनीहरूलाई परमेश्वरको वचन प्रचार गर्दै हुनुहुन्थ्यो।
आमेन। यति नै राख्नु, सुन्नुहोस् है, जहाँ प्रभु यीशुको वासस्थान छ नि त्यो घरमा चाहिँ मानिसहरूको भिड हुन्छ। हालेलुया। मानिसहरूको के हुन्छ अरे? भिड हुन्छ। तपाईँको घरमा पाहुना आयो भने पनि येशू ख्रीष्टको वासस्थान छ। बियर खाने पाहुना आयो भने चाहिँ होइन है, फेरि सुकुटी खोज्ने, सुटुक्क लुकाएर भए बियर गर्दै लिएर आउने येशू ख्रीष्टको वासस्थान होइन नि त। जब तपाईँको घरमा पाहुना आउनुहुन्छ भनेदेखि चाहिँ त्यहाँ पनि येशू ख्रीष्टको वासस्थान छ भन्नुपर्छ। असल व्यक्तिहरू खराब व्यक्तिमा आउँछन्, तर तपाईँले सुनाउनु पर्छ है। हालेलुया। अनि यहाँ चाहिँ येशू ख्रीष्ट छ भन्ने कुरो सुनेर मान्छेको भिडहरू त्यहाँ लाग्छ। अनि यहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर कसले भन्छ? अरू मानिसले नै बताउँछन्। हालेलुया। प्रभुको वासस्थान भएको घर चाहिँ बोल्दा बोल्दै थाहा हुन्छ। बुझ्नुभयो? प्रभु येशू ख्रीष्टको चाहिँ वासस्थान यो घरमा छ कि छैन भनेको त्यो व्यक्तिसँग बोल्दा बोल्दै पनि थाहा हुन्छ। प्रभुको वासस्थान छैन भने संसारको मान्छेसँग भेट्न साथ उसको के भन्छ, कुरामा मिलाउन थाल्छ। संसारको मान्छेले जे भन्छ नि हो हो भन्न थाल्छ। ख्रीष्टको चाहिँ वासस्थान नभएको व्यक्तिको चाहिँ संसारको मान्छेले अहिले के भन्छ, धेरै चाहिँ चिन्ता फिक्रीको कुरा गर्छन्, बिमारको कुरा गर्छन्। अनि त्यसलाई जब हो हो मेरो पनि त्यस्तै भएको छ, त्यस जब तपाईँ थप्नुहुन्छ नि, ख्रीष्टको वासस्थान तपाईँभित्र पनि छैन, ख्रीष्ट ऊ पर ढोकामा हुनुहुन्छ। अनि यहाँ चाहिँ अर्को कुरा, त्यहाँ के भने, कुन ठाउँमा भनेको छ? यहाँ कफरनहुम भनेर भनेको छ। त्यहाँ के भनेको छ? हजुर, कफरनहुम, हजुर कफरनहुम होइन भनेको छ। त्यो कफरनहुम भनेको चाहिँ के रे भन्दा चाहिँ सान्त्वनाको घर रे। के रे? सान्त्वनाको घर है। तपाईँ र म चाहिँ सान्त्वनाको घर हुनुपर्छ। तपाईँ र म आउँदाखेरि चाहिँ, हामी मानिसहरू आउँदाखेरि चाहिँ अरूले सान्त्वना पाउनुपर्छ। हालेलुया। सान्त्वना पाउनुपर्छ अरूले। आज तपाईँसँग आउने मान्छेहरू तपाईँसँग भेट्न आउँदाखेरि सान्त्वना पाउँदैछन् कि निराश भएर जाँदैछन् कि कस्तो छ तपाईँसँग भेट्ने व्यक्तिहरू है? तपाईँ कसैलाई भेटेर कुरा थपेर तपाईँ उल्टै डिप्रेसनमा भएर आउनुभएको छ कि चिन्ता फिक्रीमा तपाईँ फर्केर आउँदै हुनुहुन्छ कि तपाईँले सान्त्वना दिने व्यक्ति हुनुहुन्छ? यदि ख्रीष्टको वासस्थान छ भने हामी चाहिँ सान्त्वनाको घर हुन्छ। हालेलुया, आमेन। सान्त्वनाको घर। अनि यीशु बसेको घर चाहिँ के हुन्छ? सान्त्वनाको घर हुन्छ। फिलेमोन, हिब्रूदेखि यतापट्टि फिलेमोन छ। फिलेमोनको पुस्तकमा हामी जानेछौँ। फिलेमोन 1:6 र 7 हामी वाचन गर्नेछौँ। छिटो छिटो गरौँ त। भेट्नुभयो? हिब्रूभन्दा पहिले फिलेमोन आउँछ। हजुर, बिचमा दुई साइडबाट पढिदिनुहोस् त।
म प्रार्थना गर्दछु कि तिम्रो विश्वासको सहभागिताले ख्रीष्टमा भएका हाम्रा सबै असल कुराका ज्ञानको वृद्धि गर्न सकोस्। मेरा भाइ, तिम्रो प्रेमबाट मैले धेरै आनन्द र सान्त्वना पाएको छु, किनकि तिमीद्वारा सन्तहरूका हृदय फेरि ताजा भएका छन्।
ल, यताबाट पनि वाचन गरिदिनुहोस्। यता हल्ला गर्दैनन् ज्ञानी छोराहरू, ठक्कै छोरा मान्छेहरू टक्क स्वरले वाचन सुन्नुहोस् है। उता प्रितम सर सबै यता आउनुहोस्, तपाईँहरू फरर आफ्नो ठाउँमा बालबच्चालाई ठाउँ ठाउँमा राखिदिनु। हजुर, वाचन गरिदिनुहोस् त। भेट्नु भएन? हिब्रूभन्दा अगाडि फिलेमोन पढिदिनुहोस् त।
1:6 र 7।
6 र 7।
म प्रार्थना गर्दछु कि विश्वासको सहभागिताले ख्रीष्टमा भएका हाम्रा सबै असल कुरा र ज्ञानको वृद्धि गर्न सकोस्। मेरा भाइ, तिम्रो प्रेमबाट मैले धेरै आनन्द र सान्त्वना पाएको छु, किनकि तिमीद्वारा सन्तहरूका हृदय फेरि ताजा भएका छन्।
के भएको छन् अरे?
ताजा भएका छन्।
के भएको छन्?
ताजा भएका छन्।
ताजा भएको छन्। सुन्नुहोस् है, फिलोमन चाहिँ कस्तो थियो भने नि एउटा सान्त्वनाको घर थियो। फिलोमनलाई भेटेपछि मान्छेहरू नि के भएको थियो पहिलो कुरो भन्नुहोस् त? ताजा भएको थियो। अर्को के भएको थियो? खुसी भएको थियो, आनन्द भएको थियो। तपाईँलाई भेट्दाखेरि आज मान्छेहरू आनन्द हुन्छ कि तपाईँलाई भेटेपछि यत्रो मुख लाएर कालो मुख लाएर हिँड्छ? हेर्नुहोस् है, तपाईँ सान्त्वनाको घर छ भने तपाईँलाई देख्दा मानिसहरू खुसी हुनुपर्छ।
आमेन।
हालेलुया। त्यसको त मुखै हेर्नु नपरे भनेर भन्न थाल्ने ख्रिस्ट हुनुहुन्न तपाईँसँग। बुझ्नुभयो? बुझ्नुभयो? हामी सान्त्वना घर, तपाईँ र मसँग भेट्दा मानिसहरू खुसी हुनुपर्छ।
आमेन। आमेन।
हिजो दुईजना भाइ आउनुभएको थियो म कहाँ, बाहिरतिर जाँदा कति कुराको चिन्ता फिक्री के के डाउटमा थिचे यस्तो हुन्छ अरे। अनि हाम्रो चाहिँ घरको इलाकामा आउन साथै आनन्द लाग्छ अरे क्या। अस्ति मलेसिया आउने टोलीहरूले तपाईँको होटलमा बस्न छोडेर हामी त भुइँमा सुत्छौँ भनेर भने। हालेलुया। हामीसँग त्यस्तो तातो पानी थिएन, चिसो पानी थिएन, त भुइँमै सुतेर जानुभयो। आनन्दको घर हुनुपर्छ। हामी ताजा ताजा बनाउने घर हुनुपर्छ। तपाईँ र मलाई कसैले भेट्यो भने ऊ चाहिँ खुसी भएर जानुपर्छ। त्यो चुबुर्कीलाई भेटेका थिएँ, चुइसीलाई खत्तम, त्यस्तो हुनु हुँदैन। तपाईँलाई कसैले भेट्छ भने खुसी भएर जानुपर्छ। हामी ताजा भएर चाहिँ जानुपर्छ। हालेलुया, हालेलुया। आँखामा लेमिनेसन लागेको छ भने तपाईँसँग भेट्दाखेरि ताजा भएर जानुपर्छ, खुसी भएर जानुपर्छ। आँखा बन्द लेमिनेसन लगाएर केही पनि हुँदैन। हालेलुया। भित्र चाहिँ ख्रिस्ट हुनुपर्छ। हामी अझै लाउनुहोस् लेमिनेसन, खुसी भएको हेर्नु नि है। बुझ्नुभयो त? वासस्थान हामी बोल्दाखेरि होइन, हामी हिँड्दाखेरि के हुनुपर्छ? हामीलाई भेट गर्दाखेरि मानिसहरू चाहिँ फर्केर खल्लो भएर फर्किनु हुँदैन, तर शान्ति पाएर चाहिँ फर्किनुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। वचन सिद्धिको कारणले तपाईँ निकै फुर्ती गर्दै हुन्छ, थाहा पाउनुभयो। आज वचन पनि छिटै सिद्धिन्छ। अहिले दोस्रो कोरिन्थी 7:5 र 6 टक्कै वाचन गरौँ। छिटो पल्टाउनुहोस् न, के भएको छ भाइ? खोइ ल, हातमा बाइबल लिनुहोस्, नानी होइन, नानीहरूलाई साइडमा राख्नुहोस्।
7:7।
हजुर, 5 र 6
किनकि हामी माकेडोनियामा आएपछि पनि हाम्रा शरीरलाई केही विश्राम मिलेन, तर चारैतिरबाट हामीलाई सङ्कट आइपरेको थियो।
7।
बाहिर सङ्घर्ष र भित्र डरै डर थियो। तर उदासीहरूलाई सान्त्वना दिनुहुने परमेश्वरले तीतसको आगमनद्वारा हामीलाई सान्त्वना दिनुभयो।
अलि चर्केश्वरले आमेन भन्नुहोस् न। कस्तो थियो भने बाहिरपट्टि झगडा परेको थियो अरे, भित्र चाहिँ के थियो? डरै डर थियो। के थियो अरे? त्रास र डर थियो भित्र, मण्डलीभित्र। बाहिर चाहिँ के थियो? लडाइँ झै झगडा थियो। हो कि होइन भन्नुहोस् त, कि के लेखेको छ? हजुर, हेलो, के थियो अरे बाहिरपट्टि?
डरै डर, बाहिर सङ्घर्ष थियो।
झगडाहरू परिराखेको थियो बाहिरपट्टि, कष्ट परिराखेको थियो, तर भित्र चाहिँ के थियो? डरै डर थियो। तर त्यतिखेर त्यो झगडा परेको बेला, डर भएको बेला चाहिँ ठ्याक्कैसँग को आइपुग्यो अरे? को आइपुग्यो अरे? जब तीतस आइपुगेपछि के भयो अरे? के भयो अरे? सबैले सान्त्वना पाए। बुझ्नुभयो? तपाईँ र म कसैको घरमा कुनै मण्डलीमा जान्छौँ भने हामी सान्त्वनाको व्यक्ति भएर जानुपर्छ।
आमेन।
हालेलुया। कफरनहुम भएर जानुपर्छ। हालेलुया। सान्त्वना जहाँ ख्रिस्ट छ नि तीतसले चाहिँ ख्रीष्ट बोकेर आएको थियो। जब तीतस उहाँभित्र बस्छ नि, सबै डरहरू हरायो। लडाइँ भइराखेको छ, झगडा परिराखेको छ बाहिर, भित्र डर छ, त्रास छ। तीतस बस्नु साथै सबै हटेर गयो। हालेलुया, आमेन, आमेन। हामी चाहिँ कस्तो हुनुपर्छ? सान्त्वनाको घर हुनुपर्छ। हालेलुया। हामी साक्षी र सान्त्वनाको घर हुनुपर्छ। हालेलुया। अनि साक्षी चाहिँ एउटा पवित्रता पनि हो, पवित्र जीवन पनि। हालेलुया। यहाँ चाहिँ तीतसले कसलाई बोकेर लगेको थियो? येशूलाई बोकेर लगेको थियो। अनि सान्त्वना पाए। के पाए अरे? तपाईँको आँखाले मेन्सन भयो सुन्नु भनेर भन्नुहोस् त दाहिनेमा। सान्त्वनाको घर हुनुपर्छ भन्नुहोस् त। हामी कस्तो खालको आराधक हुनुपर्छ, कस्तो खालको हाम्रो चाहिँ आराधना हुनुपर्छ, कस्तो खालको हाम्रो चाहिँ साक्षी हुनुपर्छ, कस्तो हुनुपर्छ अरे? कसले भन्यो? यहूदा इस्करियोतीको जस्तो। कसले भनेको? कस्तो घर हुनुपर्छ अरे? हाम्रो साक्षी चाहिँ कस्तो हुनुपर्छ अरे? हालेलुया। यहूदा इस्करियोती जस्तो धोका दिने है, ऊ पनि एउटा आराधक रे। कसैले भन्दै थियो यहूदा इस्करियोतीको जस्तो आराधना गर्नुपर्छ भन्दै थियो कसैले है। उसको आराधना चाहिँ के थियो? पैसामा थियो है। त्यस कारणले हामी चाहिँ सान्त्वनाको घर हुनुपर्छ। अनि जसले मण्डली र प्रभुलाई धोका दिन्छ नि, त्यसको मृत्यु चाहिँ नराम्रो प्रकारले हुन्छ है। यहूदा इस्करियोतीको मृत्यु नराम्रो तरिकाले भएको छ है। राम्रो मृत्यु हुँदैन उसको। मृत्यु भएको बेला मान्छे पनि हुँदैन, दाह संस्कार पनि हुँदैन, हेर्नुहोस् त है। मरेपछि सान्त्वनाको प्रार्थना पनि हुँदैन, हेर्नुहोस् है। अब एउटा कुरो के छ, तपाईँले नमरे मृत्यु भएपछि चाहिँ गाह्रो कुरा हो। मृत्यु नभएसम्म त ठिक छ, मृत्यु भएपछि तपाईँलाई कसैले सान्त्वना गरेर एक दिन आएर यसो गरेर हलेलुया होसन्ना गरेर जान्छ, सिद्धियो, आधार हुँदैन। त्यस कारण हामी चाहिँ संसारमा हुँदा हाम्रो साक्षी पनि राम्रो हुनुपर्छ। हालेलुया। त्यसरी धोका दिने व्यक्ति हुनु हुँदैन है। अनि एउटा इन्डियनले चाहिँ के भन्दा चाहिँ, इन्डियनहरूले चाहिँ क्रिस्चियनहरूलाई के भन्छन् थाहा छ? मसिया भन्छन्। मसिया लोक भनेर भन्छन् क्रिस्चियनहरूलाई। हामी क्रिस्चियन भन्छौँ, विश्वासी भन्छौँ। अनि अहिले इन्डियामा चाहिँ बिडी मसिया भन्न थालेका छन् अरे, दारू मसिया भनेका छन् अरे, गाली मसिया अरे है, दारू मसिया, अनि त्यसरी चाहिँ नाम दिन्छ अरे। अनि उनीहरूको नाम चाहिँ के छ अरे? मसिया छ अरे क्या। नाम चाहिँ क्रिस्चियन, तर के छ? नाम मात्रै क्रिस्चियन। तर परमेश्वरले चाहनु भएको कुरो चाहिँ कस्तो भनेदेखि चाहिँ हाम्रो नाम बदलिने होइन, काम चाहिँ बदलिनुपर्छ। हालेलुया। जिउने स्टाइल चाहिँ हाम्रो बदलिनुपर्छ। एकजना भन्दै थियो, नाम के हो भनेको डेभिड रे। आमामा, 7वटा यहाँ रिङ लगाएको रहेछ, यति लामो लगाएको रहेछ कानमा पनि 3 ठाउँ, यति लामो भइकन नि गोली जस्तो लगाएको रहेछ। नाम चाहिँ डेभिड अरे। नाम डेभिडले हुँदैन, हाम्रो जीवन चाहिँ काम चाहिँ डेभिड हुनुपर्छ। हालेलुया, हालेलुया। तपाईँ र म चाहिँ बाइबल पढ्ने, प्रार्थना गर्ने परिवार हुनुपर्छ। आमेन। अनि एउटा गजबको कुरो के छ भने नि, जुन परिवारले बाइबल पढ्छ, प्रार्थना गर्छ, त्यो परिवारमा नि परमेश्वरले पठाउनु भएको आशिष कुनै पनि शक्तिले खोसेर लाँदैन अरे। आउँछ आउँछ अरे। सुन्नुभयो? तपाईँलाई परमेश्वरले दिएको कुरा आउँछ आउँछ। प्रार्थना, बाइबल पढ्ने, सङ्गति गर्ने परिवारमा चाहिँ परमेश्वरले दिनुभएको आशिष चाहिँ आउँछ आउँछ, कुनै कुरोले रोक्दैन अरे। बडो दामी कुरा एकजनाले गवाई दिँदै हुनुहुन्थ्यो।
कुनै शक्तिले रोक्न सक्दैन। तपाईँको जीवन अनि मेरो जीवनको उन्नतिहरू कुनै पनि शक्तिले रोक्न सक्दैन। हालेलुया। उन्नति रोक्न सक्दैन। के सक्दैन अरे? रोक्न सक्दैन। अनि यो काम चाहिँ हामीले गर्नुपर्छ। हालेलुया। अनि यो चाहिँ कस्तो भने हामीलाई बाइबल पढ्ने र वचनलाई विश्वास गर्ने मण्डलीको भविष्य चाहिँ कहाँसम्म पुग्छ हेर्नुहोस् है। अहिले तपाईँ र मैले हामीले आज यो मण्डली यहाँसम्म आएको कुरो नि कसरी आयो थाहा छ? बाइबलको वचनलाई विश्वास गरे के होला, के होला भन्नुहोस्, के होला? हालेलुया। विश्वास गरेर हामीले यहाँसम्म आएको वचनलाई। हालेलुया। अनि हाम्रो भविष्य र मण्डलीको भविष्य चाहिँ के होला मलाई पनि थाहा छैन। जति विश्वास गर्ने वचनलाई प्रभुले यहाँसम्म ल्याउनु हो। अबको दिन त झन् साह्रो तपाईँहरू धेरैजना विश्वास गर्ने हुनुहुन्छ। अबको दिन त झन् काम के होला है। हालेलुया, हालेलुया, आमेन। अब चाहिँ झन् साह्रो कहाँ पुग्छ? हामी यत्तिकै यहाँसम्म आएको होइन, तर वचनको शक्तिलाई पत्याएको कारणले हाम्रो मण्डली यहाँसम्म आएको। हालेलुया, आमेन। केलाई रे? वचनको शक्तिलाई पत्याएको कारणले हामी यहाँसम्म आएको। हामी यतिसम्म हामी धनी भएको, हाम्रो मान्छेहरू ठाउँ ठाउँमा पुगेको, हाम्रो व्यापारहरू यसरी उन्नति भएको। हालेलुया। छोराछोरीहरू असल भएको छ वचनको शक्तिलाई पत्याएको कारणले। आमेन, हालेलुया। अब यहाँबाट हामी फेरि वचनलाई पत्यायौँ भनेदेखि के हुन्छ होला? सबैले तपाईँलाई पत्याउन झन् हामी कहाँ पुगिन्छ होला, के हुन्छ होला? तर तपाईँ र मैले वचनलाई हामीले पत्याएन भने, बिर्सिन थाल्यौँ भने हेर्नुहोस् है के हुन्छ? फेरि हामी पहिलाको सुरुको अवस्था 35 रुपियाँ भेटीमा आएको थियो नि, फेरि त्यहीँ पुग्छ। 100 रुपियाँ भेटी, 200 रुपियाँ भेटी हुन्छ नि, त्यहीँ पुग्छ। त्यस कारणले यो हामीले पत्याएको वचनलाई चाहिँ, वचनको शक्तिलाई जसरी हामीले विश्वास गरेको छौँ, यसलाई सधैँ मण्डलीले जीवित राख्नुहोस्। हालेलुया। के अरे बुझ्नुभयो भएन? यसलाई के गर्नुपर्छ अरे? जीवित राख्नुपर्छ। भोलि मण्डली धेरै धनी र प्रशस्ततामा जान्छ। यदि एउटा कुरा नबिर्सिनु, यहाँ चाहिँ अब व्यवस्थाको 22 को 10 देखि, व्यवस्थाको 22 को 10मा जाउँ त, 10 देखि 15 सम्म जाउँ त। यो चाहिँ सब पहिले दुई दुईवटा दुई दुईवटा खण्ड पढौँ है, अनि शेष गरौँ। ल 10 देखि 10 र 12 कसैले पढिदिनुहोस् त।
तिमीले गोरु र गधालाई एकसाथ नालेर नजोत्नु। तिमीले बेग्ला बेग्लै किसिमको अर्थात् ऊन र सुती एकसाथ।
22 को हो, हामी 15बाट
त्यस केटीका बाबु र त्यसकी आमाले
पढ्नु है, हामी 16बाट जाउँ त।
अनि त्यस केटीका बाबुले
होइन पढ्नुहोस् है, यहाँ मैले कहाँ मिस्टेक गरेँ। 22 त 22 को मैले अघि 22 त होइन रहेछ कि 32 हो कि हेर्छु है। 32 नै रहेछ। 32 को 10मा जाउँ त।
उहाँले उसलाई उजाड स्थानमा निर्जन गुरुरु गर्दै गुन्जने मरुभूमिमा पाउनुभयो। उहाँले उसलाई घेर्नुभयो, उहाँले उसलाई शिक्षा दिनुभयो। उहाँले आफ्नो आँखाको नानीलाई झैँ उसको रक्षा गर्नुभयो।
हेर्नुहोस् है, उहाँको आँखाको नानी जस्तालाई चाहिँ रक्षा गर्नुभयो। मलाई हेर्नुहोस्, धेरै वचन। परमेश्वरले चाहिँ यो मण्डलीलाई आफ्नो आँखाको नानीलाई जस्तो चाहिँ के गर्नुभएको छ? रक्षा गर्नुभएको छ। हालेलुया। यहाँसम्म लिएर आउनुभयो। अब हामी सातौँ वर्षमा प्रवेश गर्दैछौँ। परमेश्वरले आफ्नो आँखाको नानीलाई जस्तो यो मण्डलीले चाहिँ सम्हालेर ल्याउनु भएको छ। हालेलुया। अब 11मा जाउँ त।
ऊँटलाई हल्लाएर आफ्ना बचेराहरूमाथि हावामा उडाइरहने पखेटा फैलाई बचेराहरूलाई भाँचेर आफ्ना प्वाखमाथि ती बोक्ने गर्थे झैँ परमप्रभु एक्लैले तिनलाई अगुवाई गर्नुभयो। उहाँसँग विदेशी देवता थिएन।
अब हामी 15मा जाउँ एकैचोटि।
तर यशूरूनले मोटाए र लात हाने। राम्ररी खान पाएर ती मोटा र चिल्ला भए। तब तिनले आफूलाई सृष्टि गर्नुहुने परमेश्वरलाई त्यागेर आफ्ना उद्धारकर्ता चट्टानलाई तुच्छ ठाने।
अब सुन्नुहोस् है, यहाँ के भनेको रहेछ अरे, अरूले मलाई चर्को स्वरले पढिदिनुहोस् त।
तर यशूरूनले मोटाएर लात हाने, राम्ररी खान पाएर ती मोटा र चिल्ला भए। तब तिनले आफूलाई सृष्टि गर्नुहुने परमेश्वरलाई त्यागेर आफ्ना उद्धारकर्ता चट्टानलाई तुच्छ ठाने।
सुन्नुभयो? अब हामी धनी हुन्छौँ, मण्डली पनि धनी हुन्छ। यतिखेर चाहिँ हामी सृष्टिकर्ता परमेश्वरलाई त्यतिखेर चाहिँ बिर्सिनु हुँदैन, हाम्रो साक्षी बिगार्नु हुँदैन। जति हामी साक्षीलाई हामी जीवित राख्छौँ त्यति हामी धनी हुन्छौँ। परिवारमा शान्ति आउँछ, हाम्रो व्यवसायहरू वृद्धि भएर जान्छ, झन् साह्रो फस्टाएर जान्छ, हाम्रो छोराछोरीहरू झन् पढे लेखेर जान्छन्, झन् ठुला ठुला व्यक्ति हुन्छन्। हालेलुया, आमेन। ठुल्ठुलो ठाउँमा जान्छन्, ठुल्ठुलो पदमा के अरे ओहदामा उनीहरूले चाहिँ बस्नेछ। हालेलुया। अब यतिखेर चाहिँ हामी चाहिँ हरियो खर्कमा, मैले पहिला भनेको थिएँ, हरियो खर्कमा चाहिँ चरेर हामी बोसो लागेर मोटाएर मातिनु हुँदैन है। यो चाहिँ नबिर्सिनुहोस् है जहिले पनि मण्डलीले। आमेन। अब हामी मलाई लाग्छ 6 महिनाभित्र यो सबै भरिन्छ हाम्रो मण्डली है। हालेलुया। सायद एक वर्षभित्रमा 2 सिफ्टमै हामी जान्छौँ होला है। अब धेरैजना यहाँ सेवक सेविकाको पनि खाँचो छ, फुल टाइम सेवा गर्ने व्यक्तिको पनि खाँचो छ। हालेलुया। हामीलाई खाँचो पर्छ, पर्छ पर्दैन भन्नुहोस् त। तर हामी यो सबै कुरा हुँदै गर्दा यो कुरो चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन, किनकि अहिलेसम्म हाम्रो मण्डलीलाई परमेश्वरले यो 6 वर्षभित्रमा आँखाको नानीलाई जस्तो सम्हालेर ल्याउनु भएको छ, खुवाउनु भएको छ, पियाउनु भएको छ। हालेलुया। अनि त्यहाँ चाहिँ यशूरूनले के के गर्यो? चट्टानलाई चाहिँ तुच्छ ठानु भनेर भनेको छ हो। अनि लात पनि हानु रे, हेर्नु है, मोटो भएर लात हानु। लात चाहिँ कतिखेर हान्दो रहेछ?
धनी भएपछि।
दुब्लो छ भनेदेखि त हान्दैन, बिचा हान्न सके पो हुन्छ। जब मोटो भएपछि चाहिँ लात हान्छ। तपाईँको जीवन अहिले गरिब होला, प्रभुलाई धन्यवाद दिनुहोस्। तपाईँ गरिब नभइकन धनी नै हुँदैन, जिरो नभइकन हिरै हुँदैन। हालेलुया। त्यो हिरोले पनि ट्यापका ट्याप खान्छ नि, मरिसकेको ढलपछि पो सबै मरेर क्या बात है भनेर गएपछि पो। प्रभुलाई धन्यवाद होस्। तपाईँ हाम्रो जीवन पनि यदि तपाईँ गरिबी अवस्थामा हुनुहुन्छ भने प्रभुलाई धन्यवाद होस्। तपाईँ एक दिन परमेश्वरले धुलोबाट उठाउँछु भन्नुभएको छ। हालेलुया। हालेलुया। एउटा सहर कब्जा गर्नुहुन्छ। आमेन। धुलो हुनु चाहिँ ठुलो केही छैन। तपाईँ गरिब तपाईँलाई परमेश्वरले एक दिन उठाउनुहुन्छ कि? यो त परमेश्वरको प्रतिज्ञा हो क्या, यहाँ लेख्नु भएको छ क्या, उहाँले करार बाँध्नु भएको छ हामीसँग। त्यतिकै हो यो बाइबल। परमेश्वरले करार बाँध्नु भएको छ हामीलाई, दिन्छु भन्नुभएको छ। हाम्रो परमेश्वर फटा होइन नि, झुट बोल्नु हुँदैन नि। उहाँको प्रतिज्ञा तपाईँको जीवनमा पुरा गर्नुहुन्छ, मेरो जीवनमा पुरा गर्नुहुन्छ। हालेलुया, हालेलुया। अनि त्यस कारणले अझै 21 पदमा पढिदिनुहोस् त।
जो ईश्वर होइन त्यसद्वारा तिनीहरूले मभित्र जलन पैदा छन्। तिनीहरूले आफ्ना व्यर्थका कुराहरूद्वारा मलाई रिस उठाएका छन्।
ल हेर्नुहोस् है, परमेश्वरलाई रिस उठ्छ कि उठ्दैन र? हजुर, व्यर्थको कुरा गराउने परमेश्वरलाई रिस उठ्दछ। हामीले परमेश्वरलाई चाहिँ रिस उठाउनु हुँदैन। हाम्रो मालिकलाई नै हामीले रिस उठायौँ भने के हुन्छ भन्नुहोस् त? हेलो, सुन्नुभयो? हाम्रो मालिकलाई नै हामीले रिस उठायौँ भने के हुन्छ? त्यस कारण हामीले परमेश्वरलाई रिस उठाउनु हुँदैन। अब यहाँ चाहिँ अलिक मासतिर पनि 17मा पनि पढिदिउँ त।
तिनीहरूले परमेश्वरका निम्ति होइन तर दुष्ट आत्माहरूलाई, आफूले नजानेका देवताहरूलाई, भर्खरै निस्केका नयाँ देवताहरूलाई बलि चढाए, जसको डर तिनीहरूका पिता पुर्खाहरूले मान्दैनथे।
भर्खर नचिनेको है, कहिले पनि नचिनेको देवताहरूलाई चाहिँ बलि चढाउँछन्। यो चाहिँ बुझ्नुहोस् है, मान्छे चिनेको पनि छैन, जानेको पनि छैन, भर्खर भर्खर मात्रै चिनेको व्यक्तिसँग चाहिँ देवताहरूसँग बलि चढाउला केटीहरू, केटाहरू बुझो नि, जवान केटाहरू है, देवी देवतालाई त्यहाँबाट बलि चढाउनु, भर्खर भर्खर चिनेको छ, भर्खर मात्रै देखेको छ। यो कुरो पनि खतरा रहेछ। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? बुझ्दै बुझ्दैनन् हौ, बुझ्यो बुझेन? भर्खर देखेको हो नि त, होइन? मन पर परेन, मन पर परेन। घर कहाँ हो, के काम गर्छ, उसको ब्याकग्राउन्ड के हो, केही पनि थाहा, भर्खर देखेको देवतालाई चाहिँ बलि चढाउनु है, यो चाहिँ खतरा कुरा है। अनि त्यो कुरोले के हुन्छ, परमेश्वरलाई चाहिँ रिस उठाउँछ। 16मा पनि पढिदिनु त।
तिनीहरूले आफ्ना अन्य देवताहरूको कारण उहाँलाई दायी तुल्याए र आफ्ना घृणित मूर्तिहरूद्वारा उहाँलाई रिस उठाए।
बुझ्नुभयो? रिस उठाउने कारण के रहेछ भन्नुहोस् त? यहाँ पनि रिस उठाएको छ परमेश्वरलाई। कतिपटक यहाँ रिसाउनु भएको छ भन्नु त? 18मा पनि पढिदिनु त।
तिमीहरूलाई जन्माउने चट्टानलाई तिमीहरूले त्याग्यौ, तिमीहरूलाई जन्म दिनुहुने परमेश्वरलाई तिमीहरूले बिर्स्यौ।
यो सबै च्याप्टर पढ्नुहोस् घरमा गएर, दामी कुराहरू छ। आजको वचन चाहिँ हिरा है। जन्म दिनुहुने, जीवन दिनुहुने परमेश्वरलाई चाहिँ बिर्सिने कुराहरू ल सबै भित्र आउनु। बिर्सिने कुराहरू कसलाई रे? जन्म दिनुहुने परमेश्वर, तपाईँलाई जीवन दिनुहुने परमेश्वर। अनि जीवन दिनुहुने परमेश्वरलाई नदिएर भर्खर आएको देवतालाई चाहिँ जीवन दिएको कारणले परमेश्वरलाई रिस उठ्दो रहेछ। बुझ्नुभयो कि भएन? हजुर बुझ्यो? देखेको व्यक्तिहरू भर्खर निस्केको, भर्खर काट्नु आएको रे होइन, अनि त्यो ठ्याक्कै हेरेर देउता जीवन पनि दिएर यही हो भनेर। तर सृष्टिकर्ता तपाईँको मालिकलाई चाहिँ बिर्सेर अरू कुरोमा लाग्यो भने चाहिँ यहाँ पनि परमेश्वर रिसाउनुहुन्छ। परमेश्वरले रिसाउनु भयो भनेदेखि चाहिँ हाम्रो जीवन खत्तम भयो।